बाल अर्पण भइसक्यो, अब हामीले नगरेर कहाँ हुन्छ भनेर हामीले चाहिँ यता नै जोड गऱ्यौँ।
हजुर।
त्यहाँ बस्दा नि माओवादीको धेरै समस्या, ठाउँ ठाउँमा भजनहरू गाउने, नाचै बाहिरको मान्छे बाहिर आउन नपाउने गरेर त्यसरी माओवादी आर्मीले घेरा हालेछ।
गर्ने।
एउटा बाबुहरू मैले आफै जन्माएको, गाह्रो त कति गाह्रो छ नि है हामी स्त्रीहरूलाई। चढ्नु भयो।
आज तपाईँहरू परमेश्वरसँगै हुनुहुन्छ होइन र? राधा दिदी मै होला है।
होला।
मेरो उपहार विश्वासको गीत येशू भित्र।
जय मसीह गुरुआमा, हजुरलाई मेरो उपहारमा हजुरलाई स्वागत छ।
जय मसीह।
आज हाम्रो गेस्ट हुनुहुन्छ नौमाया गुरुआमा। अनि एकदम खुसी लागेको छ गुरुआमा हजुरलाई भेट्न पाउँदाखेरि, हजुरसँग कुराकानी गर्न पाउँदाखेरि। आज मेरो उपहारमा कुराकानी गर्नुभन्दा अगाडि चाहिँ मैले सानो उपहार हजुरलाई दिन चाहन्छु, लुकाएर राखेको छु।
हुन्छ, धेरै धन्यवाद।
गुरुआमा त्यो खोल्न मिल्छ है, त्यसलाई खोलेर देखाइदिनुहोस् दर्शकहरूलाई नि, हजुरले नि हेर्नुहोस्।
सबैले हेर्ने हो।
हुन्छ, मजाले हेर्न सक्नुहुन्छ।
के दिनुभएछ उपहार?
हजुरलाई सरप्राइज।
आमा मेरै फोटो रहेछ, कति राम्रो।
के रहेछ गुरुआमा, यसो दर्शकहरूलाई नि देखाइदिनुहोस् त।
मेरै फोटो रहेछ, मेरै फोटो रहेछ, कति राम्रो।
हो,
कताबाट भेटाउनु भएछ है?
त्यहाँ एकचोटि पढेर नि सुनाइदिनुहुन्छ, नेपालीमा लेखेछ।
यहाँ मेरो उपहार भनेर लेखेको रहेछ, राम्रो फोटो रहेछ, मेरै फोटो रहेछ।
वाउ है, ल्याउनु गुरुआमा यहाँ सजाएर राखौँ है। ल, यो मेरो उपहारको अर्थ चाहिँ मैले हजुरलाई अलिकति त्यसको विषयमा परिचय दिउँ है।
हुन्छ हुन्छ।
यो मेरो उपहारको अर्थ चाहिँ यो वास्तवमा भन्ने नि हामीले उपहार भन्ने बित्तिकै कसैले दिएकोलाई मात्रै उपहार भन्छौँ नि होइन। तर यो मेरो उपहारको मैले जुन यो उसमा मेरो उपहार राखेको छु हाम्रो च्यानलको नाम, अनि मेरो उपहार चाहिँ वास्तवमा चाहिँ हामी आफै नै उपहार हो के होइन र गुरुआमा? हामी असल भयौँ भने चाहिँ हाम्रो लागि हामी नै उपहार हो जस्तो लाग्छ मलाई। त्यसकारण चाहिँ मैले मेरो उपहार भनेर राखेको छु। हुन्छ, thank you so much गुरुआमा। आज हामी चाहिँ केही कुराकानी गर्छौँ, अब कुराकानीतिर लागौँ।
हुन्छ
अनि गुरुआमा हजुरले चाहिँ आफ्नो परिचय दिनुभयो भने अति राम्रो हुन्थ्यो होला है। अब कुराकानी सुरु गरौँ है।
हुन्छ, हस् हुन्छ। हजुरलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
हजुरले यो ठाउँमा बोलाउनु भयो, यो मौका दिनुभयो। हजुरले बोलाउनु भएन भने यो ठाउँमा म उपस्थित हुन सक्थेन। हजुरलाई पनि धेरै धन्यवाद है। हरेक कुराहरूमा मिलाएर म यो ठाउँमा आउने मौका प्रभुले दिनुभयो र हजुरले स्वागत गर्नुभयो मेरो उपहारमा,
हजुर हजुर,
अनि हजुरलाई धेरै धन्यवाद।
हुन्छ गुरुआमा, हजुरको के यो बाल्यकाल अवस्था अथवा हजुरको जन्म कहाँ भयो, अलिकति त्यसबाट हामी सिरियल बाई जाँदै गर्दाखेरि राम्रो हुन्थ्यो होला, अनि हामी सुन्न पाउँदा खुसी पनि हुन्थ्यौँ, भन्न सक्नुहुन्छ नि है।
हुन्छ, मेरो जन्म चाहिँ इन्डियामा भएको हो भनेर आमाबाट बाबाबाट मैले सुनेको। अनि 3 महिनाको बालकमा मलाई चाहिँ आमाले चाहिँ इन्डियाबाट ल्याउनु भयो। अनि म हुर्केको चाहिँ तनहुँ बिमातभन्दा माथि राङरुङ भन्ने ठाउँमा हुर्केँ।
हजुर हजुर
अनि मैले धेरै समय चाहिँ दुलेगौँडा बिताएँ होला। मैले सम्झिने, मैले बुझ्ने हुँदाखेरि चाहिँ दुलेगौँडामा हजुरबा हजुरआमासँग, अजा आजीसँग बसेर मैले चाहिँ समय बिताएको कुराहरू मलाई थाहा छ।
हजुर, नेवार परिवारको है, त्यस कारण अजा अजी भन्दै हुनुहुन्छ।
नेवार परिवारबाट अजा आजीसँग, हजुर अजा आजीसँग मैले समय बिताएँ।
अजा अजी हजुरआमा हजुरबुवा। हजुर
अनि मेरो माइती परिवारमा चाहिँ एकजना दिदी हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ।
हजुर
अनि भाइ चाहिँ धेरै समय अलि ढिलो जन्मेको है, म 10 वर्ष हुँदाखेरि भाइ जन्मेको। अनि हाम्रो चाहिँ 5जना छोराछोरी आमाले पाउनुभयो। पहिलाको दाइ र दिदी बितेपछि चाहिँ हामी 3जना जन्मेको भनेर हामीले बुझ्छौँ आमाबाट।
हजुर
अनि पछि चाहिँ हामी 2जना छोरीहरू भएर म 10 वर्षको हुँदा पनि हामीसँग छोरा थिएन। अनि बाबाले चाहिँ छोरा नभएको कारण अनि धेरै वर्षसम्म इन्डियामा बस्नुभएको कुराहरू हामीले पाउँदछौँ। अनि म 10 वर्ष भएपछि चाहिँ भाइ पेटमा आयो, जन्मियो है।
हजुर। हजुर हजुर।
अनि भाइ, अनि कतिपल्ट घरमा चाहिँ छोरा पनि चाहिँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले आफ्नो बाबा आमाबाट बुझेको है, बाबा आमाबाट बुझेको।
हजुर।
अनि म पछि चाहिँ भाइ जन्मियो। अनि अहिले चाहिँ हामी दुईजना दिदीबहिनी, एउटा भाइ, अनि बाबा हुनुहुन्न, अनि मम्मी हुनुहुन्छ।
हजुर।
अनि असल भाइ अनि बुहारी, मलाई माया गर्ने भाइ बुहारी हुनुहुन्छ है।
वाउ, बुहारीलाई हजुरले नि माया गर्नुहुन्छ होला नि त है।
बुहारीले माया गरेपछि दोहोरो हुनु पऱ्यो नि।
दोहोरो हुनु पर्यो नि प्रेम त है।
अनि माया गर्ने बुहारी हुनुहुन्छ, आमा हुनुहुन्छ, दुलेगौडामा हुनुहुन्छ उहाँहरू।
हजुर हजुर।
अनि मेरो चाहिँ विवाह भएको चाहिँ दमौलीमा,
हजुर। हजुर।
दमौलीमा विवाह भयो। अनि धेरैजना परिवार हुनुहुन्छ, 5जना दाजुभाइ हुनुहुन्छ, 2जना जेठाजु, 2जना देवर, अनि 2जना अमाजु, 1जना नन्द हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
ससुरा बित्नुभयो, सासू हुनुहुन्छ। अनि धेरैजना परिवारमा छौँ। अनि हामी चाहिँ क्रिस्चियनमा चाहिँ आएको भयो 20-25 वर्ष भयो, 20 वर्ष,
20-25 वर्षको दौडानमा दौडिराख्नु भएको छैन।
20-25 वर्ष
अनि हजुरको श्रीमान त पास्टर हुनुहुन्छ होइन र?
पास्टर हुनुहुन्छ।
हजुरको श्रीमानको नाम, मण्डलीको नाम भनिदिनु भयो भने हामी दर्शकहरू सबैजना खुसी हुन्थ्यौँ होला है।
श्रीमानको नाम चाहिँ सुखबहादुर श्रेष्ठ। मलाई प्रभुले असल श्रीमान दिनुभएको छ
हजुर। वाउ। हजुर।
है। अनि म सानो छँदाखेरि चाहिँ म लाउरेसँग विवाह गर्छु भन्ने मन हुन्थ्यो।
ओ, किन? छिटो प्रश्न।
अनि लाउरेसँग विवाह गर्ने हो भन्ने त्यस्तो आउँथ्यो, तर के होला थाहा थिएन। तर मैले चाहिँ लाउरेसँग विवाह गर्ने भनेर भन्थेँ। तर विवाह हुने समयमा चाहिँ साधारण जागिर गर्ने, पेट्रोल पम्पमा जागिर गर्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ 10 वर्ष त्यस ठाउँमा काम गर्नुभएछ। अनि मलाई विवाह गरेपछि अनि बाबु दुईवटा छोरा छ मसँग है, प्रभुले दिनुभयो, असल छोराहरू प्रभुले दिनुभएको छ।
हजुर। हजुर।
अहिले पनि छोरा, सानो छोरा चाहिँ मलाई लिएर आएको स्कुटरमा है।
ओ स्कुटर चलाउने भइसक्यो, ठुलै छ बाबु।
अनि ठुलो छ, एउटा 24 वर्ष, एउटा 18-19 वर्षको बाबुहरू भइसक्यो है।
हजुर। हजुर हजुर हजुर।
अनि यसरी नै अनि मैले बाबु पेटमा आउने बेलामा मैले चाहिँ परमेश्वरलाई चिन्ने मौका पाएँ।
हजुर।
दमौलीमा श्रीमानले चाहिँ पेट्रोल पम्पमा काम गर्ने, अनि अब कसरी के गर्ने होला भन्ने विचारमा थियौँ। अनि अब पेट्रोल पम्पमा चाहिँ छोरा मान्छे मात्रै देख्न पाइँदो रहेछ कि। अनि मैले चाहिँ सानो छँदाखेरि गाडी, म दुलेगौडामा धेरै समय बिताएको हो अजा आजीसँग।
हजुर
अनि चाहिँ गाडीहरू धेरै गुड्थ्यो। अनि रोडमा चाहिँ गाडीमा पानी हाल्छन् नि है, पानीले चल्छ भन्थेँ क्या मैले।
हजुर हजुर।
अनि विवाह भएर गएपछि चाहिँ पेट्रोल पम्पमा त धेरै थरी पाइँदो रहेछ कि, तेल राख्नुपर्ने, मोबिल राख्नुपर्ने है, धेरै कुराहरू राख्नुपर्ने रहेछ। अनि त्यसै कारण गाडीलाई चाहिँ धेरै लाग्दो रहेछ। अनि विवाह भएर गएपछि मलाई चाहिँ त्यहाँ चाहिँ धेरै छोरा मान्छे मात्रै देख्नुपर्ने, अनि कहीँ कहाँ के गर्ने भन्ने कुराहरू भयो। विवाह भएर त म घरमै गएँ, सासू ससुरासँगै बसेँ।
हजुर।
अनि म धेरै समय उहाँ बस्नु पाएन, श्रीमानसँगै आएर बसेँ। अनि त्यही क्रममा चाहिँ मलाई एउटा केही गरौँ कि भन्ने विचारले म तालिम सिक्न
ए गुरुआमा, मैले कुरा काटेँ है। हजुर बिहा गर्दाखेरि अलरेडी हजुरको श्रीमान इसाई नै हुनुहुन्थ्यो कि अथवा? हजुर,
हुनुहुन्थेन। विवाह चाहिँ हामीले अक्रिस्टियन हुँदाखेरि हिन्दू परिवारले नै भयो, मग्नी मागेरै विवाह भयो।
हिन्दू प्रकारले नै। हजुर हजुर हजुर। हजुर।
अनि आमासँग बाबा हुनुहुन्थेन, बाबा इन्डियामा बाहिर हुनुहुन्थ्यो। अनि मग्नी मागेरै विवाह भयो। अनि म गाउँमा बसेँ।
हजुर
गाउँमा बस्दै गर्दा अनि फेरि म दमौलीमा श्रीमानसँगै आएँ।
हजुर।
अनि आएर अनि धेरै पेट्रोल पम्पमा चाहिँ छोरा मान्छेहरू, दाजुभाइहरू मात्रै देखिने। अब म के गर्ने होला, बिहान बेलुकाको काम त घरमा गरिने, मैले केही गर्नुपर्छ भन्ने सोच आएपछि म चाहिँ तालिम सिक्नको लागि भनेर मैले चाहिँ दमौली बजारतिर लागेँ। अनि लाग्दै गर्दा अनि त्यही 55-56 सालतिरको कुरा हो।
हजुर।
अनि त्यसै गर्दै गर्दा तालिममा सिलाइ बुनाइ तालिमहरू सिक्न पर्यो भनेर जाँदै गर्दा अनि त्यहाँ पसल गर्ने दिदी क्रिस्चियन हुनु रहेछ।
हजुर।
अनि मलाई केही थाहा थिएन। अनि म सिक्दै गरेँ। अलि दिनहरू बित्दै गयो। अनि ठुलो बाबु पेटमा आयो। अनि ठुलो बाबु पेटमा आएपछि चाहिँ मलाई गाह्रो भयो। अनि कतिपल्ट खाना पकाउन गाह्रो भयो। अनि देउर हुनुहुन्थ्यो।
श्रीमान हुनुहुन्थ्यो पेट्रोल पम्पमै, अनि दुईजनालाई खाना पकाउनु पर्थ्यो। अनि मैले सकिनँ, म खाना पकाउन नि सकिनँ, अनि यता काममा तालिममा जान नि सकिनँ। त्यसै कारण अनि म त्यो दिन तालिम छोडेर बसेँ। अनि भोलिपल्ट म जाँदाखेरि चाहिँ किन आएनौ भनेर दिदीले सोध्नुभयो। मलाई धेरै गाह्रो भयो, म खाना पकाउन उठ्न नि सकिनँ, त्यही भएर म हिजो आउन सकिनँ भने।
हजुर।
अनि दिदीले चाहिँ तिमी चाहिँ गर्भवती हुन सक्छौ, तिमी चाहिँ डक्टरकोमा जाऊ भनेर भन्नुभयो। अनि डक्टरकोमा चेक गर्दा चाहिँ अनि तिमी गर्भवती छौ भनेर भन्नुभयो। अनि दिदीले मलाई फेरि भेट्दै गर्दा तिमी चर्च जानुपर्छ, परमेश्वरले आशिष दिनुहुन्छ, परमेश्वरले सबै कुराहरू छुटकारा गर्नुहुन्छ भन्नुभयो। अनि चर्च भनेको के हो भन्ने कुरै मलाई थाहा थिएन है। अनि चर्च भनेको के हो दिदी भनेर भन्दाखेरि चाहिँ शनिबार चाहिँ दमौली बजार पसलहरू सबै बन्द हुन्छ, म पनि जान्छु, तिमी आउन सक्नुहुन्छ भनेर, इच्छा लाग्छ भने आउन सक्नुहुन्छ भन्नुभयो। अनि श्रीमानसँग सोधेँ, अनि चर्च जानुपर्छ भनेर भन्नुभएको छ दिदीले भन्दाखेरि ठिकै छ, बिहान बेलुका खाना पकाउने हो, तिमी दिउँसो फुर्सद छ जान सक्छौ, म जान भ्याउँदैन भनेर भन्नुभयो। अनि पछि चर्च जाने आउने गर्दाखेरि चर्चमा जाँदाखेरि चाहिँ मलाई धेरै आनन्द लाग्यो है। अनि धेरै आनन्द लाग्यो। अनि कता कता बिर्से जस्तो भयो है। दिदीले केही सोध्दै हुनुहुन्थ्यो कि?
प्रभुमा है कति आनन्द होइन, भिन्दै चर्च जाने बित्तिकै आनन्द आएको भनेपछि सायद प्रभुले हजुरलाई चुन्दै हुनुहुन्थ्यो जस्तो लाग्छ होइन र? हजुर।
म धेरै ठाउँ अनि व्रत बस्ने उता यता गर्थेँ धेरै। मैले आजा पूजा त गरेको त होइन, तर मलाई मनमा शान्ति थिएन।
हजुर।
आमाले भन्नुहुन्थ्यो छोरी मान्छे बिहान उठेर लोटा आँखा माझ्नुपर्छ अनि पूजा गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि पूजा गर्थेँ, तर मैले रातो पहेँलो टिका लोटा आँखरामा लगाउने अनि त्यो मूर्तिलाई लगाउने, अनि मैले नै लगाउँथेँ।
हजुर।
अनि पहेँलो लगाउने, त्यसको माथि चाहिँ रातो लगाउने, धेरै राम्रो लाग्थ्यो कि है।
हजुर, हजुर।
ऐना हेऱ्यो आफ्नो अनुहार राम्रो देख्थेँ, तर मनमा शान्ति थिएन, शान्ति थिएन।
हजुर, हजुर।
अनि त्यसै कारण चर्च जानुपर्छ भनेर भन्नुभयो। अनि सुरुमा चर्चमा जाँदै गर्दा दिदीसँग अनि दमौलीमा अर्जुन पास्टर हुनुहुन्थ्यो,
हजुर। अर्जुन श्रेष्ठ, पास्टर अर्जुन श्रेष्ठ।
अर्जुन श्रेष्ठ।
हजुर, हजुर।
म पनि श्रेष्ठ हो, उहाँलाई मैले डाइरेक्ट उहाँसँग भेट्न पाएँ।
हजुर।
अनि अर्जुन श्रेष्ठ हुनुहुँदो रहेछ। अनि त्यहाँ पस्दाखेरि चाहिँ के भन्दो रहेछन् भने, अनि तलै तला थियो अनि सानो थियो, अनि सबैजना चप्पल खोल्दै भुइँमा राख्दै अनि जय मसीह भन्दै जाने। म चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ केही पनि बुझिनँ के भन्छन् है, हामी नमस्कार भन्थ्यौँ।
हजुर। हजुर, हजुर।
अनि जय मसीह भन्दै भित्र पस्ने, अनि के भन्छन् 2-3 हप्ता जाँदासम्म मलाई थाहा थिएन है, थाहा थिएन।
हजुर, हजुर।
अनि म गएँ बसेँ। अनि सुरु दिनमा त मजाले भजन गाउँदो रहेछन्, गिटार बजाएर ड्रम सेट बजाएर है। अनि आनन्द, मैले खोजेको त यो ठाउँ हो भन्ने हृदयमा आयो है। अनि भजन गाइन्जेल म सुन्थेँ। अनि पछि चाहिँ कोही छोरा मान्छे गएर अगाडि उभिएर बोल्दाखेरि चाहिँ त्यो कुरा म बुझ्थिनँ, मनलाई निन्द्रा लाग्थ्यो है।
ए।
अनि धेरैजना दिदीबहिनी दाजुभाइहरू आफ्नो आफ्नो ठाउँमा बस्नुभएको छ, जसलाई हेर्दा पनि उहाँहरू चाहिँ मजाले हेरेर बस्नुहुन्छ, मलाई चाहिँ निन्द्रा लाग्थ्यो, मलाई निन्द्रा लाग्थ्यो है।
ध्यान दिएर सुनिराख्नु भएको छ होइन?
अनि निन्द्रा लाग्थ्यो, मैले बुझ्थिनँ। अनि म जहिले पनि चर्च जाँदाखेरि चाहिँ अब कतिपल्ट काम गर्नुपर्छ, उता यता गर्नुपर्छ, मैला हुन्छ, सरसफाइ गरेर सिन्दुर लगाएर टिका लगाएर जाँदो रहेछ कि म चाहिँ।
हजुर, हजुर।
अनि त्यसरी जाँदै
त्यो बेलाको आफ्नो कल्चर हो नि त होइन? हजुर, हजुर।
भर्खर विवाह भएको थियो, अनि 55-56 सालतिरको कुरा।
हजुर।
अनि म त्यस्तो बेस गरी मन पर्थ्यो, फेरि सिन्दुर टिका चाहिँ मन पर्थ्यो, हृदयमा चाहिँ खुसी हुन्थेन।
हजुर।
अनि मलाई पछि त्यहाँको लिडर एकजना दिदीले चाहिँ बोलाउनु भयो कि 2-3 हप्ता, लगभग 4 हप्ता जति गएपछि बहिनी यता आउनु न भन्नुभयो कि। अनि किन भनेको मलाई, तर त्यो दिदी अर्जुन पास्टरको चाहिँ श्रीमती हुनुहुँदो रहेछ।
हजुर, हजुर।
अनि उहाँ चाहिँ राम्री हुनुहुन्थ्यो, मोटी हुनुहुन्थ्यो, साडी काँधामा हालेर मजाले पन्थ मारेर बस्नुहुन्थ्यो। मेरो हृदयको कुरा त्यो दिदी हिँडेको, त्यो साडी लगाएर उठेको देख्न मन लाग्थ्यो कि। त्यो दिदी चाहिँ अलिकति अपाङ्ग हुनुहुँदो रहेछ, अलि अपाङ्ग हुनुहुँदो रहेछ।
हजुर। गुरुआमा। हजुर, हजुर।
अनि कति दिदीबहिनीहरू उठ्नुहुन्थ्यो, उहाँ कहिले पनि उठ्नुहुन्थेन के, कति राम्री। यसो दाँच्दाखेरि चाहिँ हाम्रो रानी हुनुहुन्थ्यो नि, त्यस्तै मलाई त्यस्तो लाग्थ्यो कि।
ओ,
अनि बोलाउनु भयो, अनि मलाई चाहिँ धेरैजना दिदीबहिनीहरूलाई देखाउनु भयो। सबैजना दिदीबहिनीको अनुहार हेर्नु न बहिनी भनेर भन्नुभयो। किन भनेर भनेको त सबैले कसैले पनि टीका लगाउनु भएको छैन है, अनि हजुरले टीका लगाउनु भएको छ भनेर भन्नुभयो।
उम्, उम्, उम्।
बल्ल मैले थाहा पाएँ है, चर्चमा जाने मान्छेले टीका लगाउँदैन भनेर है।
ए हजुर, हजुर।
अनि तिमीले ठिकै छ, तिम्रो इच्छा घरमा बस्दा लगाउन सक्छौ, तर यहाँ आउँदाखेरि चाहिँ अलिक फिक्का हुन्छ, तिमी मात्रै देखिन्छौ भनेर भनेको भनेर भन्नु।
कस्तो नम्रतासँग भन्नुभएको है गुरुआमाले, होइन?
अनि मलाई खुसी लाग्यो, त्यहाँ त खुसी लाग्यो। अनि घरमा आएर अनि ऐना हेरेर यो पुस्नलाई चाहिँ मन लागेन के, मन लागेन।
हजुर।
अनि मैले श्रीमानसँग सल्लाह गरेँ, अनि सिन्दुर लगाउनु हुँदैन अरे, टिका लगाउनु हुँदैन अरे चर्चमा गयो भने, मलाई त केही पनि थाहा छैन भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ सानो सानो किताबहरू लिएर आउनुहुन्थ्यो, मैले पढेको छु, तर के गर्ने भन्ने कुराहरू श्रीमानलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन है।
उम्, हजुर, हजुर।
अनि श्रीमानबाट पनि त्यसको जवाफ मैले पाइनँ।
उम्,
अनि तर अब म चर्च जाँदा चाहिँ नलगाउने रहेछ भनेर चाहिँ मैले घरमा बस्दा लगाउने, तर जसरी त्यो दिदीले भन्नुभयो अनि त्यही गरेँ।
हजुर। हजुर, हजुर। उम्,
अनि त्यसरी नै अनि बुझ्दै बुझ्दै गएँ। अनि कतिपल्ट अनि मलाई चाहिँ के थियो भने मनमा, म चर्चमा आएको छु, श्रीमान चाहिँ भ्याउनुहुन्न, दिन रात तेल हाल्नुपर्छ पेट्रोल पम्पमा भनेर चाहिँ उहाँले चाहिँ जाँदै गर, तिमी जाँदै गर भन्नुभयो।
हजुर।
अनि मलाई चाहिँ कसरी भकाल गरेको मलाई थाहा छैन है। मेरो श्रीमान र म चाहिँ मनोकामना चाहिँ पूजा गर्नलाई सानो भाइलाई लिएर म गएको थिएँ है।
उम्,
अनि मैले गलेन्चा पनि 1 वर्ष जति बुनेको हो, तालिम साथ सुद्धा गरेर 1 वर्ष 15 महिना जति मैले गलेन्चा बुनेको।
ए हजुर। हजुर। हजुर, हजुर।
अनि गलेन्चा बुन्दै गर्दा साथीहरूले चाहिँ जाम भनेको भएर अनि बकेश्वरी छ अरे त्यहाँ, बकेश्वरी मन्दिर मनोकामना जाम भनेर भन्नुभयो।
अँ, उम्,
अनि त्यतिखेर म जाँदा गएको हो, मैले मनोकामना पनि हिँडेर गएको। अहिले चाहिँ है कति केबल कार छ, गाडी छ, कति सुविधा छ।
उम्, उम्, हजुर।
अनि त्यो मजुवा खैरेनीबाट हिँडेर पुगेको।
उम्,
अनि मनोकामनाबाट पनि उता जानुपर्ने बकेश्वरी मन्दिर छ अरे भनेर। अनि मेरो भाइ सानो हुनुहुन्थ्यो, भाइले चाहिँ मन्दिरसम्म मनोकामनासम्म पुग्दासम्म ठिकै थियो, उकालो चढ्यौँ, उता यता गऱ्यौँ।
हजुर।
अनि मनोकामनाबाट उता हिँड्दाखेरि चाहिँ बकेश्वरी मन्दिर पनि जाने भनेर साथीहरूले कुरा गरेको कारणले जाम त नि भनेर हामी हिँड्दाखेरि भाइले चाहिँ होइन दिदी जाम, घर फर्कम, अब यहाँ चाहिँ भोलि पर्सि आउने भनेर भन्नुभएको थियो कि बाबुले है।
उम्, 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 हजुर, हजुर।
सानो थियो त्यतिखेर, भर्खर टुकु टुकु हिँड्ने जस्तै, कति वर्षको थियो है अन्दाजी।
अँ, हजुर। उम्,
अनि अब मनोकामनाबाट त्यहाँ जानु त धेरै छैन, तर बाबु चाहिँ आत्तिएर त्यो भनेको कुराहरू भाइले भनेको कुरा मैले त्यो थाहा पाउँछु।
उम्, हजुर,
अनि मैले कसरी भकाल गरेँ, भकाल त गरेकै हो है। पछि श्रीमानसँग विवाह भएपछि श्रीमान र म पनि एकपल्ट म मनोकामना जान्छु भन्ने मनमा थियो।
हजुर।
अनि तर म चर्चमा जान थालेँ, अब कतिपल्ट अब के गर्ने होला भन्ने कुराहरू भयो।
उम्, उम्,
अनि त्यस्तो गर्दै गर्दा अनि हामी दमौलीमा पनि बस्न सकेन, गाह्रो भयो।
उम्,
अनि त्यहीँबाट हामी त्यहाँ कति 1 महिना 2 महिना चर्च जाँदै गर्दा अनि दिल्ली जानुभयो, श्रीमान दिल्ली जानुभयो।
हजुर। ए बाबु तपाईँको जेठो छोरा पेटमा हुँदाहुँदै उहाँ दिल्ली जानुभयो, सायद कामको सिलसिलामा कि कसै केही?
पेटमा
हजुर, हजुर।
कामको सिलसिलामा म दिल्ली जान्छु, अब पेट्रोल पम्पको काम छोड्ने भन्ने कुरा गर्नुभयो।
अँ, अँ, हजुर,
पेट्रोल पम्पमा नि राम्रै थियो भनौँ, अब त्यो त्यति सालमा त्यस्तै 1500-1600 तनखा थियो है।
हजुर, हजुर, हजुर। अँ,
अनि उहाँलाई चाहिँ साउले म दमौलीमा जग्गा दिन्छु, तिमीले नछोड, तिमीले राम्रो काम गरेका छौ, तिमीले जग्गा मैले दिएँ भने तिमीलाई चाहिँ तिम्रो कमाइले तिमीले त्यहाँ ढलान गरेर ठहराउन सक्छौ भनेर भन्नुभयो।
उम्, उम्, उम्,
तर हामीलाई धेरै अप्ठ्यारो भयो।
उम्,
अनि त्यसै कारण अब मलाई चर्चमा लाने दिदीकै आफन्त मान्छे, दिदीको छोरी ज्वाइँ भन्नुभएको थियो।
हजुर। उम्,
अनि उहाँले चाहिँ होटल लाइनमा उता दिल्लीतिर राम्रो काम छ भन्नुभयो। अनि उहाँले लिएर जानुभयो।
उम्, उम्,
अनि मलाई चाहिँ भर्खर बाबु पेटमा आएको, मलाई खाना रुचेको थिएन कि है। मैले चाहिँ 1 महिना जति मैले भात खाइनँ, अनि दाल पनि भात पनि धेरै गनाउने कि, अनि त्यसै भएर अनि मलाई गाह्रो भइरहेको थियो।
उम्, उम्,
अनि उहाँ गइहाल्नुभयो। अनि म चर्च जाने, अनि कतिपल्ट कति महिना भएको थियो, अनि दमौलीमा मलाई छोडेर जानुभयो, कोठा भाडा उता यता, भर्खर विवाह भएको। अनि चर्च जाने भनेर सबैजनाले थाहा पाइसक्यो है।
उम्,
अनि ससुराले पनि आफन्तहरू सबैले घृणा गर्ने है।
उम्,
अनि त्यसै कारण अनि मलाई चाहिँ अब सुन्ने हुँदो रहेछ के भर्खर विवाह हुँदाखेरि है।
ओ, उम्,
अनि हामीले आफ्नो जन्म घर छोडेको, बाबु पेटमा छ, छैन भनौँ भने सबै हुनुहुन्छ, माइतमा नि हुनुहुन्छ, घरमा नि हुनुहुन्छ।
बाबु पेटमा छ होइन? हजुर, हजुर। अँ, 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 हजुर। उम्,
अनि म एउटा चर्चमा जाने मान्छे भनेर हेर्ने भयो।
सबैजनाले है, परिवार सबैजना चर्चमा जाने मान्छे भनेर हेर्नुभयो।
फ्यामिलीहरू, परिवारहरूले। हजुर।
अनि कता के गर्ने भन्ने कुराहरू भयो। अनि त्यही भएर खाना खान पनि मन लाग्दैन। अनि मलाई चर्चमा लाने दिदीको छोराहरू, दुईवटा छोराहरू हुनुहुन्थ्यो। अनि त्यो छोराहरूले बिस्करी माया गर्थ्यो, नौ माया आन्टी, नौ माया आन्टी भनेर भन्नुहुन्थ्यो।
हजुर।
अनि खाना पकायो, बाटामा भाँडा छ, भाँडा धुन जाँगर पनि लाग्दैन, खाना जाँगर पनि लाग्दैन।
हजुर।
अनि धेरै गाह्रो भयो। अनि दिदीले तिमी जाऊ, बुढा भएको ठाउँमै जाऊ, तिमी अब माइत जान पनि खोज्दैनौ, घर जान पनि खोज्दैनौ, खाना पनि खाँदैनौ, यहाँ बस्यो भने गाह्रो हुन्छ भनेर। बाबु चाहिँ 6 महिनाको पेटमा भएको थियो। अनि दमौलीमा हामीलाई चाहिँ 10 वर्षसम्म मेरो श्रीमानले काम गरेको भएर धेरैले चिन्ने, त्यहाँ चाहिँ सानोमा पेट्रोल पम्पमा काम गर्न आएको भएर अनि कान्छा कान्छा भनेर चिन्ने।
हजुर।
नगरपालिकाको अफिसमा पनि धेरै अफिसको मान्छेहरू तेल राख्न आउनुहुन्छ नि त्यहाँ पेट्रोल पम्पमा, अनि चिन्ने भएको कारणले अनि मलाई पनि धेरैले चिनिसक्नु भएको थियो। अनि नगरपालिका त्यस्तै अफिसहरूमा गएर, अफिसमा गएर अनि त्यो मितबा बनाएर, मेरो मितबा हो भनेर कागज गरेर अनि सुनौलीबाट जानुपर्ने धेरै गाह्रो हुन्छ भन्ने कुराहरू थियो। अनि मसँग हामीले ढुकुटी खेलेका थियौँ होला, त्यस्तै कति थियो होला मसँग 20-25 हजार पैसा थियो होला है।
हजुर।
गाडी भाडा उता यता गरेर बाबु पेटमा छ, अब त्यहाँ पनि काम कस्तो छ के छ, श्रीमानलाई यति कन्ट्याक्ट गर्न लागेको, हामीले फोन गर्न लागेको, फोन गर्यो। अनि त्यहाँको मान्छेहरू हिन्दीमा बोल्ने है, बोलाइदिनुहोस् भन्यो, बोलाइदिनुहोस् भन्यो, ल ल भन्नुहुन्छ, धेरै पैसाहरू सिद्धिसक्यो है।
हो।
अनि बोल्न नपाउने, अनि ठिकै छ म पुऱ्याइदिन्छु भनेर बाबाले भन्नुभयो। अनि
त्यो बेलामा त गुरुआमा कुरा गरेँ, त्यो बेला त आफूले डाइरेक्ट बोल्न नपाइने होला, मोबाइलको चलन थिएन होइन र, कतै अनलाइन फोन, त्यही पनि कतै गएर मिनटको हिसाबले पैसा तिर्नुपर्ने।
नपाइने, छैन, टेबल फोन के भन्छ, लाइन फोन त्यसरी।
हजुर।
अनि गाह्रो भयो। अनि ठिकै छ भनेर अनि हामीलाई मिरबा बनाएर अनि गयौँ हामी। 2-3 दिनको बाटो गाडीबाट हामी गयौँ दिल्ली पुग्यौँ।
दिल्ली। हजुर।
अनि दिल्ली पुगेर अनि छोरा बुहारीकोमा उहाँले लानुभयो।
हजुर।
हामी त्यो रात त्यहीँ बस्यौँ। अनि भोलिपल्ट चाहिँ आइतबार सङ्गति गर्नको लागि यहीँ आउनुहुन्छ भनेर भन्नुभयो। अनि त्यही
ए, त्यति बेलामा चाहिँ हजुरको श्रीमान चाहिँ चर्च जान थालिसक्नु भएको थियो?
जाँच अनि उहाँलाई चाहिँ कतिपल्ट मन पर्दो रहेछ, यहाँ चाहिँ पेट्रोल पम्पमा चाहिँ काम रात दिन काम गर्ने परेको कारणले उहाँ जान पाउनु भएन।
ए, कारणले। हजुर। ए
अनि उहाँले चाहिँ पेट्रोल पम्प छोड्नु पनि म चर्च जान नि पाउँदैन, अनि 10 वर्ष भइसक्यो यो काम गरेको, म गर्दिनँ भनेर छोड्नु है।
ए हजुर हजुर।
अनि साहुले पनि म जग्गा दिन्छु, तिमीले तिम्रो कमाइले घर बनाउँछौ भनेर भन्नु हुँदाखेरि पनि म यहाँ बस्दिनँ भनेर छोड्नु भयो नि त।
हो हो
अनि कतिजनाले ससुरालीबाट धेरै आर्थिकहरूले सपोर्ट गरेर यस्तो राम्रो काम छोड्यो भनेर भन्नुभयो, तर त्यस्तो थिएन है।
हो।
बाबा विदेश हुनुहुन्थ्यो, भाइ सानो थियो, त्यति साह्रै ससुरालीबाट सपोर्ट गर्ने खालको पनि हाम्रो माइती परिवार पनि थिएन। तर चर्च जान पाउनुहुन्थेन क्या, चर्च जान पाउनुहुन्थेन, कहिले पनि आराम नहुने के।
हजुर हजुर। हो हजुर हजुर। हो
अहिले पो कतिपल्ट लाइनबाटको सिस्टम छ, बटन दबाइदिए तेल जान्छ है।
हो।
त्यतिखेर चाहिँ फलम समाउनु पर्ने थियो कि, च्यापेर चिसो फलम है।
यसो च्यापेर। हो।
अनि मलाई थाहा छ कि, अनि खानासाना खायो, अब आराम गर्ने हो, अब त यति बेलासम्म गाडी आएन भनेर आराम गरेर सुत्ने भनेको, अब सुत्ने हो भन्ने बेलामा फेरि गाडी आउँछ। अनि अब गाडीमा तेल सेल हाल्यो, दाजुभाइ थियो कि, कान्छा ससुराको छोरा कान्छा र हाम्रो ससुरा चाहिँ जेठा ससुरा, हाम्रो ससुरा चाहिँ अनि दाजुभाइ भएर बस्नुभएको थियो।
हजुर हजुर हजुर।
अनि हर हिसाब गर्नुपर्ने दाइले, भाइले तेल हाल्नुपर्ने।
हो
अनि त्यसो गर्दै गर्दा गाह्रो, साह्रै गाह्रो, 10 वर्ष कसरी कटायो होला है।
हो।
ओछ्यानमा आएर न्यानो हुनुभएको छ, अब हरन बजिहाल्छ के है, अनि हरन बजिहाल्छ, अनि तेल हाल्न जानु पऱ्यो।
दौडेर तेल हाल्न जानु पर्यो।
अनि तेल राख्यो, फेरि आयो, अनि भर्खर न्यानो भएको छ, फेरि जानु पऱ्यो।
ए
अनि अलि ढिलो भयो भने अनि साउलाई खबर जान्छ है, तिम्रो स्टाफ उठेन, ढिलो गर्यो भनेर भन्नुहुन्थ्यो।
हो, कस्तो है, त्यही त।
अनि 10 वर्षसम्म धेरै दुःख गर्नुभयो।
हो, परमेश्वरको योजना भिन्दै दिल्ली पुऱ्याएर फेरि फर्काएर यति ठुलो प्रभुको सेवाकाई गर्नुपर्ने योजना रहेछ।
अनि
अनि हजुर चाहिँ दिल्ली पुग्नुभयो?
अनि परमेश्वर त हामी पेट्रोल पम्पमा हुँदै पाएको हो नि त है।
हजुर हजुर।
अनि दिल्लीमा पुगेर अनि श्रीमान आउनुभयो आइतबारको दिन, अनि सङ्गतिमा गयौँ।
श्रीमानलाई केही खबर नगरिकन जाँदाखेरि श्रीमान सरप्राइज हुनु भएन?
केही खबर अब कसरी गर्ने है, फोनमा त धेरै अगुवाई गरेको खोजेको हामीले भेट्न पाएनौँ।
हजुर।
अनि त्यसै कारण अनि अब आउनुभयो, अब कतिपल्ट लाजले होला या रिसले होला उहाँ बोल्नु भएन कि।
हजुर, डाइरेक्ट उहाँ पुग्दाखेरि सायद नौ माया हो कि होइन भनेर पनि होला।
धेरै बोल्नु भएन। अब कतिपल्ट धेरै बोल्ने बानी पनि छैन उहाँको, तर रिसाउनु भयो कि के भयो, अब शरीरमा बच्चाहरू बढ्दै भएको थियो शरीरमा पनि होइन, अनि उहाँ रिसाउनु भयो या अप्ठ्यारो भयो, धेरै मान्छेको अगाडि बोल्नु भएन अलिक छिन।
हजुर।
अनि सङ्गति सिद्धियो है, हामीले सङ्गति सिद्ध्यायौँ, उता यता गऱ्यौँ। अनि उहाँ अघि अघि हिँड्नुभयो, हामी पछि पछि हिँड्यौँ। अनि आउने बाबाले भन्नुभयो, अनि बोल्यौ बाबुसँग भनेर भन्नुभयो, बोल्नु भएको छैन भने। अनि बोल्नुपर्छ त, त्यति टाढाबाट आएछ नि अब नबोलेर हुन्छ भनेर भन्नुभयो। अनि हामी जहाँ गयौँ त्यहाँबाट दिल्ली, न्यू दिल्लीबाट अनि अलिकति गुडगाउँ भन्ने ठाउँमा जानुपर्ने रहेछ उहाँहरूले काम गरेको ठाउँमा।
हजुर हजुर।
अनि उता गयौँ, अनि धेरै गाह्रो भयो हामीलाई। अनि एकजना भाइसँग बस्नुभएको रहेछ कोठामा। अनि कहिले उहाँ बाबुको भाइको चाहिँ नाइट ड्युटी लेबी बिक भन्ने, उहाँ पनि विश्वासी चर्चमा जानुहुँदो रहेछ।
हजुर हजुर।
उहाँको नाइट ड्युटी पर्ने, उहाँको डे ड्युटी पर्ने, धेरै सहायता गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यसरी खानाहरू पुर्याउन जाँदा उता यता सहायता गर्नुहुन्थ्यो। अनि केरलाको पास्टर हुनुहुन्थ्यो, हामी चर्चमा गयौँ है। अनि चर्चमा जाने आउने गऱ्यौँ। गर्दै गर्दा बाबु चाहिँ, मेरो ठुलो बाबु चाहिँ इन्डियामा जन्मियो।
पास्टर सुखबहादुर श्रेष्ठ कतिखेर बोल्नुभयो हजुर? कति समयसम्म नबोलिकन बस्नुभयो?
अब बिहान 10 बजे नै सङ्गति सुरु भयो भनौँ है। उहाँहरू उताबाट आउनुभयो, सङ्गति सिद्धियो।
हजुर।
सङ्गति सिद्धिएपछि पनि बोल्नु भएन। अनि सङ्गति सिद्धिएर हामी फेरि पनि त्यो दिदी र दाईको घरमा आएपछि अब जाने, हामी बस्ने त यहाँ होइन, उता जाने हो, गुडगाउँ जाने हो भनेर त्यतिखेर बोल्यो। अनि कोठामा गएर पनि त्यस्तै भयो, यस्तो शरीरको मान्छे यहाँ आउने भन्नुभयो कि डाइरेक्ट।
ए बिचरा हजुरलाई माया लागेर पनि हो नि त है, यत्रो यात्रामा यति लामो होइन, अनि बाबु पेटमा छ, उहाँलाई चाहिँ हजुरलाई पनि माया लाग्यो, पेटको बच्चालाई पनि माया लागेर होला सायद, होइन र?
अनि मैले चाहिँ अलिकति पैसा थियो, आइसी 10-12 हजार 15 हजार जति थियो, मलाई चाहिन्छ भनेर मैले ब्ल्याङ्केटहरू अलि राम्रो राम्रो कपडाहरू सबै ठुलो झोलामा लिएर गएको थिएँ कि है, कस्तो छ के छ भनेर।
हजुर।
अब आफू पनि अब 4-5 महिना त बच्चा जन्मिन्छ है भनेर तयारी सुत्दै गएको थिएँ। अनि तर उहाँले त्यो भन्नुभयो। अनि बाबासँग म जान्छु, जे भए पनि नेपालमै जान्छु भनेर म, तर मेरो बाबा आमा सासू ससुरा सबैभन्दा त नजिकको मेरो श्रीमान भनेर गएको हो के अरे है, श्रीमान भनेर गएको हो।
हजुर।
उहाँले त्योभन्दा धेरै गाह्रो लाग्यो कि। अनि त्यही भएर मैले बासँग आउने बाबालाई, मलाई लिएर जाने बाबालाई, हजुर कहिले जानुहुन्छ, म हजुरसँग फेरि जान्छु, मसँग पैसा छ भनेर भनेको। तिमी अब हल्का भएपछि आउने हो, तिमी जान हुँदैन, तिमीलाई त किन आएको पो भनेको हो त नि, तिमीलाई गाली गरेको होइन नि त बाबुले भनेर भन्नुभयो। अनि उहाँसँग रोएँ, कति कुराहरू भने, म सक्दिनँ, म यहाँ बस्दिनँ भने। अनि उहाँले भन्नुभयो फेरि तिमी 6-6 महिनाको बच्चा लिएर त्यति टाढोबाट आएको छौ, फेरि फर्केर जाँदा गाह्रो हुन्छ, अनि बच्चा जन्मिएपछि आऊ भनेर भन्नुभयो। तर बाबाले मलाई उहाँ पुऱ्याउनु भयो, उहाँलाई मैले देख्न पाइनँ फेरि त है, उहाँ छैन अहिले संसारमा, तर विश्वासी हुनुहुन्थ्यो।
हजुर। ए
अनि उहाँ अहिले यहाँ हुनुहुन्न। अनि त्यसरी बसेँ। अनि वहीँ बसेर अब 6 महिनाको बच्चा पेटमा लिएर गएको, अनि बच्चा जन्मियो त्यहीँ। अनि धेरै गाह्रो भयो। अनि मलाई बच्चा जन्मिन नि। अनि उडिसाको केरलाको पास्टरहरू हुनुहुन्थ्यो, हामीलाई चाहिँ अगुवाई गर्ने, धेरै राम्रो गर्नुहुन्थ्यो। अनि पास्टरनीको चाहिँ नि बच्चाहरू दुईवटा जन्मेको रहेछ अपरेसन गरेर। हामीलाई पराई नसम्झ, हाम्रो पनि यो आफ्नो ठाउँ होइन, हाम्रो केरला हो, तिमीलाई केही पऱ्यो भने हस्पिटल जानुपर्छ, मलाई आफ्नो सम्झेर भन है भनेर भन्नुहुन्थ्यो।
हजुर।
अनि गर्मी थियो धेरै, अनि म जान्थेँ। अनि मण्डलीको लिडर मान्छे धेरै माया गर्नुहुन्थ्यो, चिया खान्थेँ, कफी खान्थेँ, बस्थेँ। अनि भन्नु भनेर भन्नुहुन्थ्यो, मेरो ठुलो मन लाग्थ्यो कि है। अनि भन्नु भन्नुहुन्थ्यो। अनि तर मलाई 3 दिनसम्म व्यथा लाग्यो, म हस्पिटल गइनँ, डर लाग्थ्यो मलाई हस्पिटल देख्दाखेरि।
बाबुलाई त्यहीँ जन्माउनु भयो?
घरमै जन्माएको, 3 दिन
ओहो, घरमै? दिल्ली जस्तो ठाउँमा नि घरमै जन्माउनु भयो पहिलो बच्चा?
घरमै जन्माएको पहिलो बच्चा, 3 दिन जस्तै व्यथा लाग्यो।
हजुर।
अनि दुईजना दिदीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले के सोच्नुहुन्छ भई कुनै थाहा छैन। अनि हस्पिटल जानु हुँदैन, तिमीहरूको त्यो चर्चको मान्छे त अपरेसन गरेर बच्चा जन्मेको, हामीलाई पनि अपरेसन गरिदिन्छ, गएपछि तिमी कमजोर हुन्छौ, नेपालमा गएर धेरै काम गर्नुपर्छ हामी दिदीबहिनीहरूले भन्नुभयो। अनि खबर गरेनौँ हामीले, धेरै गाह्रो भयो। अनि ढाई आमा सुडेनीलाई बोलाउनु भयो घरबेटी आमाले, गाह्रो भयो तिमीलाई भनेर। अनि एकजना चर्चमै जाने उडिसाको बहिनी हुनुहुन्थ्यो, उहाँले चाहिँ पानी जमेछ भनेर पानी फुटाइदिनु भयो। अनि उहाँले चाहिँ के गर्न थाल्नुभयो थाहा छैन, मैले त देखेको थिएन है। अनि मलाई चाहिँ अलिक कहिले व्यथा लाग्ने कहिले निको हुने त्यस्तो भइरहेको थियो। अनि म भात खान्छु, गुन्द्रुक र भात खान्छु, यो खान्छु भन्ने सन्चो हुँदा नत्र फेरि दुख्ने त्यस्तो गर्ने। अनि उहाँले चाहिँ कैँची धागोहरू के के ल्याएर उमाल्न थाल्नु भएछ। अनि दुईजना दिदीहरूले चाहिँ तिमी उहाँलाई यहाँ बस्न दिने होइन, उहाँले चाहिँ अपरेसन गर्ने जस्तो गर्नुभएको छ, उहाँले जान्नुहुन्न भनेर भन्नुभयो। के थाहा हामीलाई है, उहाँ डक्टर हुनुहुन्थ्यो या नर्स हुनुहुन्थ्यो त्यति साह्रै मलाई थाहा थिएन है।
हो। अँ। हो, हो।
अनि सबै कुराहरू पकाएर अनि तयारी गरेको कारणले घरमै अपरेसन त हुँदैन होला, के गर्न लाग्नु भएको थियो थाहै भएन क्या हामीलाई।
ओ।
अनि तिमीले हिन्दी बोल्न नजाने पनि तिमीले आफ्नो भाषाले भन, तिम्रो नेपालीकै भाषाले भन, उसलाई चाहिँ यो तिमीलाई छुन नदेऊ भनेर भन्नुभयो क्या दिदीहरूले। अनि मैले आफ्नो भाषाले भने, अनि मलाई डर लाग्छ, म केही गर्दिनँ, म आफै जन्माउँछु भनेर मैले आफ्नो भाषाले नेपाली भाषामै भने। उहाँ निस्किनु भयो, दाजुभाइहरू सबै बाहिर हुनुहुन्छ, नाइट ड्युटी हुनेहरू पनि कोही जानु भएन है। नेपाली त जति टाढाको पनि आफ्नै हुँदो रहेछ कि इन्डियामा गएपछि, टाढा ठाउँमा गएपछि है।
ओ, हजुर, हजुर, माया। अँ।
अनि सबैजना बाहिर बसेको छ, सबैले गाली गर्ने मलाई, आफ्नो लागि यति गाह्रो भएको छ, अनि दबाई गर्ने उसले गरिदिन्छु भन्दाखेरि पनि नमान्ने भनेर भन्नुभयो। अनि तल गाह्रो भयो मलाई, लामो समय व्यथा लागेको भएर अब म सक्दिनँ भन्ने जस्तो कि आफ्नो ज्यान त आफूले धान्न नसक्ने भइसक्यो है, त्यो भयो।
हजुर, हजुर।
अनि घरबेटीको पनि दुईवटा छोरा थियो। अनि उहाँले चाहिँ म दाइ आमालाई बोलाइदिन्छु भन्नुभयो, दाइ आमालाई बोलाइदिन्छु भन्नुभयो। अनि उहाँले दाइ आमालाई बोलाइदिनु भएपछि उहाँ आउनु भएपछि आधी घन्टामा बाबु भयो है।
ओ, हजुर।
अनि उहाँले भन्नुभयो म आएपछि यति छिटो छोरा जन्मियो भनेर भन्नुभयो। अनि उहाँले चाहिँ कति पैसा माग्नुभयो थाहा थिएन है, तर हाम्रो अवस्था कस्तो थियो भन्ने कुराहरू प्रभुलाई पनि थाहा थियो, तर घरबेटीलाई पनि थाहा थियो नि त है, हाम्रो घरमा के सामान छ, कसो गर्छ के गर्छ भनेर घरबेटीलाई थाहा थियो।
हजुर।
अनि घरबेटीले चाहिँ त्यस्तै एक माना चामल र 150 200 यस्तै कति होला है, त्यति दिएर पठाइदिनु भएछ। यिनीहरू भर्खर आएको हो अनि यिनीहरूसँग पैसा छैन, त्यस्तो भन्नु हुँदैन, यिनीहरू हस्पिटल पनि गएको छैन भनेर उहाँले कसरी मिलाउनु भयो है, मैले यसरी दिएर पठाएँ भनेर मलाई भोलि भन्नुभएको थियो कि मसँग आएर।
हजुर। ओ। हजुर।
अनि उहाँलाई मैले दिएँ कि दिइनँ होला के त्यो पनि थाहा छैन मलाई है।
हजुर।
अनि मैले यसरी दिएर पठाएँ भनेको कुराहरू मैले अहिले पनि सम्झिन्छु के। अनि दुईवटा छोरा थियो उहाँको चाहिँ, मोटी मोटी हुनुहुन्थ्यो। अनि उहाँले नुहाइदिनुहुन्थ्यो क्या बाबुलाई, 2 फेरा या 3 फेरा चाहिँ खुट्टामा खुट्टा पसारेर नुहाइदिनुहुन्थ्यो।
ए।
मेरो दुईवटा छोरा थियो, अहिले 3टा भयो, यो चाहिँ कान्छा छोरा हो भनेर नुहाइदिनुहुन्थ्यो।
कति माया गर्नुभएको है।
त्यसरी
अनि तपाईँ गुरुआमा कहिले फर्किनु भयो अनि? पास्टर सुखबहादुर सँगसँगै श्रीमानसँगै फर्किनु भयो कि हजुर एक्लै फर्किनु भयो कि बस्नुभयो कि?
म फेरि बाबु 3 महिना 3-4 महिनाको हुँदाखेरि फेरि म फर्केर आएँ कि है।
ए हजुर,
अनि मलाई सानो कोठा थियो, तर मलाई श्रीमानलाई छोडेर आउनु मन थिएन कि।
हजुर, हजुर, अँ।
अब अहिले जस्तो भएको भए हजुर जहाँ जानुभयो नि मलाई 5 केजी चामल 5 केजी आँटा ल्याएर राखिदिनुहोस्, म यहीँ बस्छु, हजुर जहाँ गएर आउनुभयो नि म यहीँ बस्छु भन्थेँ होला।
अँ।
त्यो भन्ने त्यो उहाँले भनेको कुरालाई नाइ भन्नै नसक्ने म चाहिँ आएन।
त्यो हिम्मतै नआएको। हजुर, हजुर, अँ।
म गएर कहाँ बस्ने होला। म इन्डियामा जाँदाखेरि 4-5 महिना अगाडि मैले माइतमा सबै सामानहरू थन्क्याएर, हामीहरू सामान सबै थियो है, पकाउने खानेदेखिबाट सबै बेड बिस्ताराहरू दराजहरू सबै थियो, माइतमा खाँदेर गएको, माइतमा खाँदेर गएको।
अँ। ओ। सधैँ अब श्रीमानसँगै बस्छु भनेर जानुभयो होला नि होइन? अब हामी त्यतै बस्छौँ।
कस्तो होला दिल्लीको ठाउँ है, कस्तो काम गर्नुभएको छ होला भन्ने लाग्थ्यो।
अँ। हजुर, हजुर। ए हजुर, हजुर।
तर उहाँले म अब होटल लाइनमा काम सिक्छु, तिमी यहाँ बस्ने होइन भन्नुभयो। कोठा राम्रो थियो, सस्तो थियो, घरबेटी पनि राम्रो थियो।
अनि हजुर फर्किनु भयो, त्यसपछि फेरि पास्टर सुखबहादुर अहिले त सम्बोधन गर्दा पास्टर नै भन्नु पर्यो होइन, त्यो बेलामा पास्टर हुनुहुन्थेन र पनि पास्टर सुखबहादुर चाहिँ फेरि कहिले फर्किनु भयो त?
हजुर हजुर। अनि मलाई चाहिँ उहाँले जानु भनेर भन्नुभयो। अनि फेरि म चाहिँ सरदार यत्रो टोपी भन्यौँ कि के भन्छ के भन्छ त्यो शब्द है, बाँध्नुहुन्थ्यो।
पकडी। हजुर हजुर,
अनि खुकुरी थियो। अनि थर्पुको उहाँ पनि परिवारै हुनुहुन्छ क्या हो।
हजुर हजुर,
अनि उहाँ नेपाल आउनु लाग्नु भएछ नि, उहाँलाई पठाउनु भयो।
उहाँसँग।
उहाँसँग आएँ। जाँदाखेरि पनि बुढो बाजेसँग, अनि उहाँ अहिले आउँदाखेरि चाहिँ मानव दाई भन्न सक्नेसँग म आएँ।
हजुर हजुर। ए
अनि गाह्रो रुँदै आएँ है।
श्रीमानलाई छोड्नुपर्ने, सानो बाबु होइन, त्यति लामो यात्रा, फेरि अर्को अपरिचित मान्छेसँग आउँदै हुनुहुन्छ होइन र?
मान्छेसँग
परमेश्वरले नै सुरक्षा दिनुभयो जस्तो लाग्दैन अहिले?
अनि रुँदै आएँ। कतिजना दुई तिनवटा रिक्सा लिएर गाडीसम्म आउनलाई बस्दाखेरि कस्तो रुनु भएको हो कि हजुरसँग त हामी गाडी चढाउने ठाउँसम्म जाँदैछु नि भनेर दाजुभाइहरूले भन्नुहुन्थ्यो कि। तर उहाँहरूले भने त अनि म त फर्केर आउँदिनँ नि त त्यो ठाउँमा, होइन, अब निस्किँदैछु।
ओ हजुर
धेरै यति रोको भन्ने कुराहरू अहिले याद आउँछ कि कति आँसु झरे झरे।
है, उमेर पनि सानो।
सानो अब नजाऊ जाऊ भनेको ठाउँमा जान्न भन्न नसक्ने अवस्थाको बेला थियो नि त।
ओ हजुर हजुर, हजुर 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 हजुर,
म जान्न अहिले चाहिँ त्यो ठाउँमा भएको भए मलाई 5 केजी चामल 5 केजी आँटा ल्याइदिनु, म त्यही पुर्याएर खान्छु महिनाभरि भन्ने थियो होला।
ओ अहिले बोल्ने हिम्मत आउँछ है।
त्यो लाग्छ मलाई।
हजुर हजुर, अनि
तल दिल्लीमा आएर टिकट काटेर हामी दुईजना बाबुसँग 3जना है सिटमा छोडेर जानुभयो।
ओ
गाडीबाट यता हेर्दा हेर्दै सबैजना श्रीमान अनि भाइहरू पुर्याउन आउने भाइहरूलाई हेर्दा हेर्दै गाडीले घुमाउँदै घुमाउँदै कहाँ पुऱ्यायो पुऱ्यायो है, छुट्यो अब। त्यसरी 3 दिनको बाटो, 3 दिनको बाटो गरेर कति दुःख गरेर ल्याउनु भयो कि।
कस्तो क्षण है।
अब मलाई खाना गाडीमै ल्याइदिनु पर्ने।
हो हो। पछि बाबु कतिको उमेर हुँदाखेरि फर्किनु भयो हजुरको श्रीमान?
श्रीमान पनि छिटै फर्किनु भयो। अब कतिपल्ट हामीलाई पैसा पठाइदिनुहुन्थ्यो, फोनमा बोल्न पाउँथेन, कतिजना साथीहरू आउँदाखेरि पैसा पठाइदिनुहुन्थ्यो।
हजुर हजुर हजुर, हजुरको आमासँग।
अनि आमासँगै बसेँ, आमाले मलाई सहायता गर्नुभयो, आमासँग माइतमा आएर बसेँ।
ए हजुर हजुर,
अनि अलि त्यस्तै एक वर्षपछि फर्किनु भयो।
ए हजुर हजुर,
एक वर्षपछि फर्केर अनि ससुरालीमै बस्नुभयो उहाँ पनि है, ससुरालीमै बस्नु।
ए ससुरालीमा। अनि अहिले त ए गुरुआमा हजुरको सेवकाई देख्दाखेरि कस्तो खुसी लाग्छ होइन, आफ्नै मण्डली, हजुर गुरुआमा हुनुहुन्छ, पास्टर बुवा हुनुहुन्छ, अनि दुईटा बाबुहरू जवान, वर्सिपमा हरेक कुरामा सहयोग गर्ने सबै परिवार नै सेवकाईमा लागिरहनु भएको छ होइन। अहिले चाहिँ त्यो सेवकाईको दौडानमा चाहिँ कसरी तपाईँहरू प्रवेश गर्नुभयो?
धेरै उथल पुथलहरू गाह्रोहरू थियो है।
हजुर हजुर,
इन्डिया पुग्यौँ, आयौँ, अनि दुलेगौडामा बस्यौँ। दुलेगौडामा बस्दै गर्दा अब दुलेगौडामा बस्दै गर्दा नि धेरै गाह्रो भयो। अनि हामीले अझै पनि बाबुको नाम चाहिँ हामीलाई केरलमै नाम राखिदियो।
हजुर
मलाई सङ्गतिमा आउन मन लाग्ने, एक महिना बाबु हुन लागिसक्यो, तिमी आउन हुँदैन, तिमी सक्दैनौ भनेर चर्चमा आउनै नदिने के।
हजुर हजुर,
हामी कहाँ जान पाउँछ र है, गयो भने चर्चमा हो नत्र कोठामै हो के।
ओ
अनि चर्चमा आउन दिनुहुन्थेन। मैले धेरै काम गर्थेँ, भारी त बोक्थेन, सबै दाजुभाइको पानीहरू भरिदिन्थेँ कि वरपर बस्नेहरूको।
हजुर हजुर,
अनि हामी त म त बलियो भइसक्यो जस्तो लाग्थ्यो, तर चर्चमा आउन दिने हुन्थेन।
हजुर,
अनि म चाहिँ लड्डु किनेर गएँ आफै चर्चमा है, इन्डियामै।
हजुर, उहाँ इन्डियामा। हजुर,
बाबुको चाहिँ नाम राखिदिनु भयो, हामीलाई सोध्नु पनि भएन, केही नै भएन। उहाँले चाहिँ डाइरेक्ट जोसुवा नाम राखिदिनु भयो।
ए हजुर हजुर, इसाई नाम।
जोसुवाको अर्थ के हो पनि थाहा थिएन।
हजुर हजुर, ए हजुर,
जोसुवा नाम यो राखौँ भनी भन्नु भएन, केही नि भन्नु भएन, जोसुवा नाम राखिदिनु भयो। मैले लगेर यसो चिया पकाउने ठाउँ किचन थियो, त्यहाँ लगेर लड्डुको प्याकेट लगेर राखिदिएँ। अनि उहाँहरूले नाम राखिदिनु भयो, त्यो लड्डु बाँड्यो, अनि बाबुको नाम राखिदिनु भयो। अनि आइयो। अनि आएपछि त यतै बसियो के अरे। अनि ग्रहण गरेको थिएन कि अहिलेसम्म नि, हेर्नु न।
हजुर हजुर,
अनि ग्रहण गरेको थिएन। अनि श्रीमान आएपछि म चर्च गइराखेँ दुलेगौडामा, अर्जुनकै चर्चमा जान्थेँ म अझै।
हजुर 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 हजुर,
बाबुलाई लिएर आएपछि नि म अर्जुनकै चर्चमा, दुलेगौडा छ भनेर थाहा थिएन मलाई। अनि म दुलेगौडाबाट अर्जुनकोमा गइरहेको थिएँ। अनि उहाँहरूले भन्नुभयो टाढा भयो तिमीलाई, तर मलाई बिहान बेलुकाको छाक तार्न गाह्रो भए तापनि चर्च जानलाई गाडी भाडा चाहिँ छैन भन्न आउँथेन।
ओ है, त्यति टाढा पनि।
म दमौली पुग्थेँ, दमौली पुग्थेँ क्या, म अचम्मै लाग्छ कि पुग्थेँ म।
हजुर हजुर, दुलेगौडाबाट दमौली पुग्नुहुन्थ्यो। हजुर,
दुलेगौडामा इन्डियाबाट आएर बसेपछि मैले स्वेटर बुन्थेँ, गलबन्दी बुन्थेँ, जाडो महिनामा टोपी बुन्थेँ, अनि बिक्री गरेर बरु म बिहान बेलुकाको छाकलाई बरु मैले लिमिटमा यसरी यसो गर्ने हो भनेर मिलाएर गाडी भाडा चाहिँ म गर्थेँ।
तिर्सना त्यहाँ त्यो समयबाट नै परमेश्वरको तिर्सना भइराखेको हजुरलाई होइन?
म चर्च जानुपर्छ, चर्च जानुपर्छ भने ग्रहण गर्न नि नभ्याउने क्या हामीलाई, होइन न।
हजुर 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 हजुर
त्यहाँ भन्नुभएको हो तिमीहरू राम्रो मान्छे हो, कहिल्यै सङ्गति छोडेको छैन, बत्तिसमा लिऊ भन्नुहुन्थ्यो। हामी नेपाल गएर लिने भनेर यो मनमा के हामी श्रीमान श्रीमती नेपाल गएर लिने भनेर आएर विचार गरेँ।
हजुर हजुर। अनि पछि नेपालमा आएर श्रीमान श्रीमतीले सँगै बप्तिस्मा लिनुभयो कि?
अनि श्रीमान आएपछि अनि हामी दुलेगौडामा बुढो बाजे हुनुहुन्थ्यो पास्टर, अहिले हुनुहुन्न उहाँ पनि, उहाँबाट ग्रहण गऱ्यौँ।
हजुर। हजुर हजुर
अनि ठुल दिदी भन्ने हुनुहुन्थ्यो, अनि अगुवा, उहाँको नाम त चित्रा या के थियो, ठुल दिदी भनेर हामीले चिन्थ्यौँ, उहाँहरूले धेरै माया गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यहाँबाट ग्रहण गऱ्यौँ। आउनुहुन्थ्यो, कतिपल्ट स्वागत गर्नुहुन्थ्यो, भेटघाट गर्नुहुन्थ्यो। कतिपल्ट मैले लाज लाग्थ्यो, आफ्नो अभाव नभएको कुराहरू भन्न सक्थिनँ। खायो भन्दा खायो भन्थेँ। दिदीहरूलाई एक गिलास पानी दिने पनि पुग्थेन कि, गाह्रो हुन्थ्यो कि, बोल्नुहुन्थ्यो अनि जानुहुन्थ्यो है।
हजुर।
अनि त्यसरी हामीले त्यहाँ गएर ग्रहण गर्ने मौका पायौँ।
हजुर।
ग्रहण गर्न जाने हो भनेर भन्दै गर्दा कति समस्या आउँथ्यो कि, नजाऊ भन्ने व्यक्तिहरू धेरै हुन्थ्यो, तर हामीले गर्नुपर्छ है।
हजुर हजुर हजुर।
इन्डियाबाट आउनुभयो अनि धेरै भएको पैसा पनि सिद्धिसक्यो, अब के गर्ने? अनि आज हामी गएर ग्रहण गर्ने भन्ने बेला ग्रहण नगर भन्ने व्यक्तिहरू साथीहरू धेरै भेट्थ्यो, तर गर्ने भनेर हामीले निर्णय गऱ्यौँ।
हजुर हजुर हजुर।
बाबुको चाहिँ बामडेन पास्टर हुनुहुन्थ्यो कि, अनि उहाँलाई भेट्यौँ हामी, धेरै गाह्रो कामहरू गऱ्यौँ, धेरै योजनाहरू कता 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 हुँदै गर्दा रानी पौवामा इन्डियन पास्टर हुनुहुन्थ्यो, अनि उहाँले हामीलाई बोलाउनु भयो, तिमीहरू यहाँ बस्ने होइन भनेर उहाँले चाहिँ तालिम पनि गर्नुभयो 3 महिना जति, र मुस्ताङ पठाइदिनु भयो के
बाधाहरू। हजुर। हजुर। फेरि जाडो ठाउँमा।
फेरि। अनि 3 महिनाको लागि भनेर 6-7 जनालाई श्रीमानलाई मात्रै 3 महिनाको तालिम लिएर मुस्ताङ पठाइदिनु भयो।
हजुरको श्रीमानलाई कि हजुर दुवैजना? हजुर।
अनि जाडोको समयमा है, अनि त्यो ठाउँमा चाहिँ भोटेहरूले चाहिँ फापर ठटाउन पठाउँथ्यो अरे कि है। अनि त्यहाँ चाहिँ त्यो काम मात्रै लगाउने, सेवा सङ्गतिमा जान नपाउने अनि भएर त्यहाँबाट पनि फर्केर आउनुभयो।
हजुर हजुर हजुर। ए
अनि फर्केर आउनुभयो, अनि कतिजनालाई चाहिँ गाह्रो भयो, कतिजना सल्लाहले बस्नुभयो। अनि हामीलाई चाहिँ उहाँहरूले सेवकाईमै राख्नुभयो, तिमीहरू सेवकाई गर्न सक्छौ, यहाँ आऊ, तालिम केन्द्र छ, खाना पकाउने उता यता गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर हजुर।
अनि त्यहाँ छोडेर आयौँ हामी, खुदी खोलामा छोडेर यहीँ बस्ने भनेर। एउटा कोठा थियो, कति सामान हामीले ल्यायौँ, कति सामान त्यहीँ राख्यौँ गरेर खुदी खोलामा बस्दै गर्दा अनि यहाँ आएर बस्यौँ। यहाँको भोलिपल्ट पर्सिपल्ट माओवादी र आर्मीको मान्छेले त्यहाँ घेरा
हजुर।
हालेर अनि भित्र बस्ने मान्छे भित्रै, बाहिरको मान्छे बाहिरै, बाहिर आउनु नपाउने गरेर त्यसरी माओवादी आर्मीले घेरा हालेछ। जागिर गर्न नि पोखरै आउनुपर्ने गाडी भाडा तिरेर।
हजुर।
अनि कतिजना खोलामा काम गर्न जाने, हामी त खोलामा काम गर्न नजान्ने, कता के गर्ने भइरहेको थियो। तर यता रानी पौवामा हामीलाई इन्डियन पास्टरले बोलाउनु भएपछि जाने हो, हामी यहाँ बसेर काम छैन, गाह्रो छ, जहाँ गए पनि यहाँ आउनलाई खर्च लाग्ने भनेर हामी यता आयौँ।
हजुर।
यता आएपछि अनि त्यहाँ धेरै गाह्रो भएर अनि माओवादीले के अरे आर्मीले मान्छे लगेर अहिले पनि विपत्ता भएर हाम्रो दुलेगौडा माइततिरकै बहिनी हो, उहाँको श्रीमान अहिलेसम्म नै आएको छैन, थाहा छैन।
ए हो है, कस्तो दुःखको कुरा हो।
सानो नानी थियो, तर थाहा छैन हामी पनि के हुन्थ्यौँ, तर माओवादीको मान्छे त होइन है, सबै ठाउँमा घेरा हालेको थियो अरे कि।
हजुर। र पनि त्यसमा पर्न सकिन्थ्यो होइन?
पढ्न सकिन्थ्यो होला। 3 दिन अगाडि हामी त्यहाँबाट निस्क्यौँ है।
हजुर। हो, परमेश्वरले नै निकाल्नु भएको है।
त्यो इन्डियन पास्टरसँग प्रभु बोल्नुभयो होला भन्छ है।
हो हो
अनि हामी यतै बस्यौँ। अनि त्यहाँ अब हाम्रो 25-30 हजार खर्च भएको थियो होला, 10 हजारमा छोडेर आयौँ हामीले, छोडेर आयौँ।
हो है।
अनि अहिले राम्रो छ अरे त्यो बस्ती पनि, तर हामीलाई यहाँ यो ठाउँ पनि।
एउटा कुरामा म हजुरको कुरा काट्दै बोलेँ है। अहिले चाहिँ हजुर चाहिँ यो पोखरा क्रिस्चियन समाजको दिदीबहिनीको 47वटा चर्चको सहकोषा अध्यक्ष हुनुहुन्छ होइन र?
हजुर
अनि मैले सुनेको थाहा पनि भएको भनौँ न अलिअलि होइन, तपाईँ पहिला बाइबल पढ्न पनि नसक्ने होइन, मैले भन्न मिल्छ कि मिल्दैन माफ गर्नुहोस्, भन्न मिल्छ है।
भन्नुहोस् न। हजुर
बाइबल पढ्न पनि नसक्ने, यो किनभने धेरै दिदीबहिनीहरूको लागि एउटा अलिकति इन्करेजको कुराहरू पनि हुन्छ नि होइन र?
हजुर
कतिजनालाई गाह्रो पनि छ पढ्न नसक्ने, कतिजनालाई बाइबल पढ्न नसक्ने हुनुहुन्छ नि त होइन। अनि बाइबल पढ्न नसक्ने हजुर, अनि पोहोर शिक्षा पढ्नुहुन्थ्यो, बाइबल पढ्न गाह्रो थियो। अहिले हजुरलाई हेर्दाखेरि यस्तो स्पष्ट कुनै पनि मिस्टेक नगरिकन बाइबल पढ्नुहुन्छ, वचनहरू दिनुहुन्छ होइन र?
आमेन।
होइन, तपाईँले चाहिँ पढ्नै आउँदैन थियो अरे त्यो बेलामा। अनि यो सत्य हो?
हजुर हजुर।
पोहोर शिक्षा पढ्नु भएको हो? हजुर।
म स्कुल त गएको हो के है, स्कुल गएको हो। मेरो हजुर आमाले पनि मलाई पढाउनु भयो। भाइ सानो, म 10 वर्षको हुँदाखेरि भाइ जन्मियो। कहिले गाउँमा कहिले दुलेगौडा बजारमा अजा आजीसँग बस्नुपर्ने है। अनि उता यता गर्दा मलाई स्कुलहरू बिग्रियो कि, मलाई कता पढ्ने के गर्ने भयो।
हजुर।
अजीले भन्नुहुन्थ्यो कि घर छेउमै म्याडम हुनुहुन्थ्यो, मेरो नातिनीलाई राम्रो गरेर पढाइदिनु, म एउटा खसी दिन्छु भन्नुहुन्थ्यो कि। अहिले पनि याद आउँछ
हजुर हजुर।
है। अनि मलाई घिसारेर लानुहुन्थ्यो म्याडमले त्यहीँबाट। अनि पढ्न जान्थेँ, तर रहर नभएको त होइन, तर धेरै गाह्रो हुन्थ्यो कि मलाई पढ्नलाई।
ए हजुर।
अनि एकजना म्याडम हुनुहुन्थ्यो, मोटी म्याडम हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ पार्टी, कालो पार्टीमा चकले लेख्ने है, यति अल्को गरेर लिएर आउनुहुन्थ्यो।
हो हो हो। हो।
अनि उहाँ अफिस कोठाबाट निस्केको देखेपछि मेरो आँखाबाट आँसु बग्थ्यो कि है। अनि नेवार्नी हुनुहुन्थ्यो, अनि मलाई माया गर्नुहुन्थ्यो। अनि जो रुन्छ त्यो ठाउँमा आउने हो नि त टिचरहरू त है, माया गर्नुहुन्छ नि त। अनि किन रोको भनेर, कसले पिट्यो भनेर आउनुहुन्थ्यो, तर पिटेकै होइन कि। त्यो मिस म्याडम आउनु भएपछि मलाई आँखाबाट आँसु आउँथ्यो, रुन्थेँ कि के हो के हो के, डर लागेको होला के है।
पढ्नुपर्छ भनेर हो कि? हजुर हजुर।
त्यति साह्रो गाह्रो हुन्थ्यो। अनि मलाई चाहिँ आमाले बाबाले कुरा, बाबाले भन्दा नि आमाले जन्मिँदाखेरि चाहिँ मैले पनि दुईवटा बाबुहरू मैले आफै जन्माएको, गाह्रो त कति गाह्रो छ नि है हामी स्त्रीहरूलाई। राम्रोसँग जन्मियो भने म भगवान् पूजा या यस्तो के पूजा लाउँछु भनेर भन्नुभएको थियो अरे कि।
हजुर हजुर।
अनि म 10 वर्ष भएर छोरा अर्को भाइ जन्मिँदाखेरि नि मलाई चाहिँ पढाइ गर्न आउँथेन, धेरै गाह्रो हुन्थ्यो।
ए
तर भगवान् पूजा चाहिँ लगाएँ कि म आमाहरूले गर्नु त गर्नुभयो, अलिक ढिलो भयो कि, ढिलो भयो।
ए
ठुलो गाउँमा घर बनाएपछि मलाई याद आउँछ अलिअलि भगवान् पूजा लगाएको जस्तो लाग्छ कि, म पनि त्यो उसमा बसेको जस्तो लाग्छ।
ए ए हजुर हजुर। फेरि त्यत्रो खास त एकदम सानो उमेरमा त्यो बाल्य अवस्थामा चाहिँ पढेको अहिले पनि हामीले केही बच्चाको केही पनि भुल्दैनौँ नि होइन।
अनि हो त नि,
त्यो बेला झन् एकदम पढ्न आउनुपर्ने।
आउनु पर्ने।
तपाईँ त विवाह भएर नानी बाबुहरू पाइसकेपछि बल्ल तपाईँ पढ शिक्षा पढेर अनि बाइबल चाहिँ अलिक स्पष्ट पढ्नुहुन्छ।
मलाई पढ्न गाह्रो हुन्थ्यो, तर त्यो कारणले केहीले रोकेको थियो होला है, रोकेको थियो होला।
हजुर। हो हो।
तर इच्छा अचम्म लाग्छ अहिले चाहिँ मसँग कोसिस त गरेको है, धेरै कोसिस गरेको, मलाई पढ्न मन लाग्थ्यो।
अहिले कस्तो अचम्म लाग्दैन? यहाँ के के जस्तो लाग्छ हजुरलाई? हजुर।
तर श्रीमानले चाहिँ तालिम गर्दै अगाडि बढ्नुभयो, धेरै अगाडि बढ्नुभयो। मलाई बाइबल पढ्न त्यति आउँथेन है। अनि मैले चाहिँ त्यो आधा अक्षरहरू जोड्नलाई नआउने कि है, क ख पढ्ने अनि इङ्ग्लिस पनि जेठसम्म भनिदिने, अनि त्यो जोड्नै नआउने कि, त्यो आधा अक्षरहरू नआउने, इकार दिकारहरू नआउने, त्यस्तो गाह्रो हुन्थ्यो।
जोड्न नआउने। हजुर हजुर।
तर अलिअलि स्कुल त गएको हो है।
हजुर हजुर।
अनि मलाई गाह्रो हुन्थ्यो। अनि म पनि बाठो हो के, म कहीँ गएर नाम लेख्नुपर्छ भनेर म चाहिँ कण्ठ बनाउँथेँ कि
नामलाई मात्रै?
नामलाई चाहिँ म खरखर त लेखिदिने कि है।
हजुर हजुर।
अनि मलाई धेरैले बोल्छ टाठी छ भनेर भन्थे, तर मलाई आफ्नो गल्ती भित्रबाट मलाई कसैले पढ भन्यो भने म सक्दिनँ नि भनेर डर लाग्थ्यो कि है, डर लाग्थ्यो।
हो हो।
अनि मलाई एकजना दिदीले है परिशिक्षामा पनि सहायता गर्नुभयो, उहाँको चाहिँ नाम चाहिँ राधा दिदी होला है, सहायता गर्नुभयो।
हजुर। हजुर हजुर।
अनि त्यहीँ यहीँ रानीपौवामै हो, इन्डियन पास्टर हुनुहुन्थ्यो।
हजुर
अनि एकजना भाइ पनि हुनुहुन्थ्यो उहाँभन्दा अगाडि।
हजुर हजुर।
अनि राधा दिदीले पनि मलाई धेरै सहायता गर्नुभएको प्रशिक्षा पढाउन
शिक्षा पढाउनलाई राधा दिदी मै होला है।
होला।
हजुर है।
सँगै बसेर धेरै उत्साह पाउँछु हजुरसँगबाट है।
हजुर हजुर हजुर। Thank you so much. अनि अहिले चाहिँ हजुर कस्तो राम्रो पढ्नुहुन्छ, मलाई खुसी लाग्छ क्या एकदम।
अहिले
त्यो अहिले हजुरले खोल्नुभयो राधा दिदी भनेर होइन, जब तपाईँ मण्डलीहरूमा वचनहरू बाँड्नुहुन्छ अनि मैले हजुरले कतै चाहिँ कसैले यो पढिदिनुहोस् न यति अध्यायको यति पद भन्दाखेरि चाहिँ छिट्टो हजुरले पढ्नुहुन्छ कि।
हजुर।
अनि मैले अहिलेसम्म त कसैलाई पनि भनेको छैन, तर मलाई के आफैले आफैलाई गर्व लाग्छ कि कस्तो राम्रोसँग पढ्नुहुन्छ उहाँले भनेर प्रभुलाई धन्यवाद दिन्छु कि, किनभने तपाईँको एकदम स्पष्ट छ क्या नेपाली बाइबल पढ्नको लागि होइन। अनि अहिले फेरि तपाईँ यत्रो 47वटा चर्चको सहकोषाध्यक्ष हुनुहुन्छ होइन, त्यहाँ त हिसाब किताब राख्नुपर्ने कुराहरू, त्यहाँ कोषाध्यक्ष नहुँदाखेरि त्यहाँ टोटल्ली पुरै हजुरले धान्नुपर्ने कुराहरू छ। त्यो बेलामा हजुरलाई फेरि त्यो गाह्रो लाग्दैन?
लाग्दैन। अहिले मैले धेरै कुरा गर्छु। अहिले यो 47वटा मण्डलीमा कहिलेकाहीँ वचनको भाग हुन्छ, कहिलेकाहीँ सञ्चालनको भाग हुन्छ।
सिक्नुभयो, जान्नुहुन्छ। हजुर हजुर हजुर
कोषाध्यक्ष नआउँदा चाहिँ त्यो हर हिसाबहरू हिसाब गरेर ल्याउनुपर्छ। मैले गर्छु।
हजुर हजुर
परमेश्वरले मलाई यो वरदान दिनुभएको छ है, वरदान दिनुभएको छ।
हो हो है।
कोसिस गर्ने मौका प्रभुले दिनुभयो, वरदान दिनुभयो। दुईवटा छोरालाई पनि मैले कति कसरी होला है, मैले नपढेको कारण मलाई गाह्रो थियो।
हजुर हजुर
म मान्छेको अगाडि बोल्न सक्छु, हिँड्न सक्छु, मलाई चाहिँ मान्छेले फ्रेस देख्छ, तर गल्ती छ नि त, म कसैले यो पढ त भन्यो भने म सक्दिनँ नि त, गाह्रो छ नि त।
हजुर हजुर
त्यसै कारण मेरो छोराहरू दुइटालाई त्यस नहोस् भनेर अहिले ब्याचलर पढिसक्यो बाबु है, ब्याचलर पढिसक्यो।
आमेन है। हो हो
कसरी पढाउने होला भन्ने थियो, तर हाम्रो सोचाइभन्दा परमेश्वरको अनुग्रह आशिष धेरै फरक छ,
सोचाइ हो एकदम हाम्रो योजना र परमेश्वरको योजना धेरै फरक छ है।
एकजना फरक छ।
हजुर हजुर
मैले सक्छु होला, यहाँसम्म गर्छु होला भन्ने थिएन, तर अहिले एउटाले ब्याचलर सिद्ध्याएको छ, अनि एउटा केही काम गर्छु म विदेशको लागि योजना गर्छु भनेर बाबुले कोसिस गरेको छ है।
हजुर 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 हजुर
हिजो इन्टरभ्यू दिएको छ, मेडिकल पनि पास भयो भनेर आज मैले सुने है।
ओ आमेन, परमेश्वरलाई धन्यवाद, राम्रो होस् बाबुको होइन। हजुरले यत्रो सेवकाईको दौडानमा होइन, बाबुहरू दुईवटा बाबुहरू सानो अनि एकदम सेवकाई गर्नुपर्ने, श्रीमान श्रीमती नै हिँड्नुपर्ने, त्यो समयमा बाबुहरूसँग रहँदाखेरि हजुरहरूलाई होइन कति आत्मिक कुराहरूमा होला, आर्थिक कुरा, भौतिक कुरा, यो कुराहरूले हजुरलाई कहिले असर पारे कि पारेन?
मेडिकल पास।
अनि त्यसमा चाहिँ कुनै कुराहरू तपाईँलाई त्यस्तो अप्ठ्यारो महसुस भएको केही कुराहरू छ?
अप्ठ्यारो त गाह्रो, अप्ठ्यारो त त्यस्तै हो, त्यो सम्झ्यो भने आँखाबाट आँसु आउँछ
हजुर हजुर
है। गाह्रो छ, अब अप्ठ्यारो नभइकन मान्छे खडा हुँदैन है।
हजुर हजुर
दुःखबाट उभिने मान्छेहरू कहिले पनि ढलफलाउँदैन है।
हजुर हजुर
दुःख धेरै गाह्रो गऱ्यौँ हामी, धेरै काम गऱ्यौँ है।
हजुर हजुर
कतिपल्ट हामी तनाउमा च्याउ फलाएर पोखरा बजारमा च्याउ बेच्ने व्यक्ति हो है।
हजुर
कतिजनाले च्याउ बेच्ने व्यक्ति भनेर चिने। कतिपल्ट मैले पसल, एउटा चटपट पसल पनि गरेँ है, चटपट बेच्ने मान्छे हो भनेर नि चिने।
हजुर हजुर
तर अहिले चाहिँ हामी फुल टाइम जस्तै एउटा मण्डलीको चिन्छन् है, प्रभुको सेवा गर्दैछु।
गुरुआमा भनेर चिन्छन्। हजुर हजुर हजुर
अनि कतिपल्ट गाह्रो छ, अहिले पनि गाह्रो छ होइन, गाह्रो छ कतिपल्ट।
हजुर हजुर
अब अहिले पनि बाबुलाई विदेश पठाउनु परेको छ होइन।
हजुर
अनि हामी खडा हुनुपर्छ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ।
हजुर सहायता गर्नुहुन्छ हो नि त है। अहिले सेवकाई गर्दाखेरि हजुरको परिवारले चाहिँ प्रभुलाई पाउनु भएको छ कि छैन? हजुरको माइततिर, घरतिर,
अहिले कोही पनि हुनुहुन्न, घरतिर पनि हुनुहुन्न, माइततिर नि हुनुहुन्न।
अनि विरोध त केही गर्नु हुँदैन?
विरोध पहिला हुन्थ्यो, अहिले छैन।
हजुर हजुर अहिले छ।
अहिले चाहिँ आउनुहुन्छ उहाँहरू, हाम्रो घरमा आउनुहुन्छ, हामी उहाँहरूको घरमा जान्छौँ।
हजुर
उहाँहरूले पनि कार्यक्रम हुँदा बोलाउनुहुन्छ, मैले पनि हाम्रो क्रिसमसमा कार्यक्रम हुन्छ आउनुहोस् भनेर नन्द आमाजहरू यताउता आउनुहुन्छ।
हजुर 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 एकदम खुसी लागेको छ है। अनि गुरुआमा हजुरको सेवकाईको दौडानमै फेरि जाउँ है।
हुन्छ,
अहिले चाहिँ हजुरको श्रीमान अथवा पास्टर सुखबहादुर श्रेष्ठ चाहिँ 47वटा चर्चको उपाध्यक्ष पनि हुनुहुन्छ है।
हजुर हजुर,
एकदम राम्रो सेवकाई गरिराख्नु भएको छ, मण्डलीमा नि राम्रो सेवकाई भइरहेको छ होइन।
भइरहेको छ,
अनि यो सेवकाईमा चाहिँ हजुर कतिको खुसी हुनुहुन्छ त?
खुसी छौँ। अब गाह्रो अप्ठ्यारो आफ्नो ठाउँमा छ, छोराछोरी पढाउने बेलामा, हुर्काउने बेलामा होइन।
हजुर
अब त बाबुहरू ठुलो भएको छ, अब उनीहरू आफैले निर्णय गरेर अब यसो गर्ने उसो गर्ने भनेर सल्लाह दिएको छ।
हजुर हजुर
बाबुहरू सानो हुँदा धेरै गाह्रोहरू थियो होइन। अब कतिपल्ट बोर्डिङमा पढाउँदै गर्दा नेपालीमा झार्नुपर्ने अवस्थाहरू पनि थियो, कतिपल्ट गाह्रो भयो होइन।
हजुर
गाउँमा गएर नि सेवकाई गऱ्यौँ कति वर्ष, अनि फेरि बाबुलाई यहाँ पोखरामा पढाउँदै गर्दा राम्रो पढ्ने बाबु चाहिँ फेल हुने, अनि फेरि पनि हामी फर्केर पोखरै आयौँ।
हजुर हजुर
अनि पोखरामै बसेर अनि गाउँमा सेवकाई गर्दै गर्दा सानो बाबु जन्मियो। गाउँमा गएर सेवकाई गर्दै गर्दा अनि आफ्नो नेवार जातिमा गएर सुसमाचार सुनाउने, अनि पेटमा हुँदा काखमा हुँदा धेरैजनासँग सुसमाचार सुनायौँ। गाउँमा बस्दाखेरि नि सेवकाई धेरै गाह्रो थियो।
है। माओवादीको जगजगी थियो। अनि सङ्गति गर्ने, धेरै सुसमाचार सुनायौँ, कतिजनाले बाहिर बसेर सुन्थे, कतिजना ढोकामा उभिएर सुन्थे, कोही थिएन त्यतिखेर हाम्रो गाउँमा है।
हजुर हजुर
अनि माओवादीको जगजगीमा ठुलो बाबु बिरामी भयो। के भयो भने सङ्गति गर्थ्यौँ हामीले, अनि सङ्गति गर्दै गरेको, अनि बाबुलाई हामी बच्चालाई चाहिँ कतिपल्ट सङ्गतिमा ल्याउनु पर्छ रहेछ भनेर चाहिँ म यो कुराबाट बुझ्छु कि कतिपल्ट है।
हजुर
अनि सङ्गति गर्दै गरेको बाबुलाई मैले च्याप्दै काखामा राख्ने, सानो बाबुहरू त उफ्रिने खेल्ने बाहिर जाने गर्छन् नि त।
हजुर
अनि सेवागाईमा गर्दै गर्दा अनि लास्टको प्रार्थना चाहिँ मैले गर्ने भागहरू आयो। अनि बाबुलाई यहीँ बस है भनेको, अनि बाबु बसेन है, अनि बाहिर निस्केर हिँड्यो। अनि मैले लास्ट प्रार्थना गरेर भ्याएपछि अनि बाबुलाई खोजेर लिएर आएँ, अनि भित्र राखेँ। अनि मसँग सानो नानीहरू थियो, अनि खाजाहरू बनाएर दिएँ। अनि उता यता गरेपछि त अनि बाबुलाई त ज्वरो आउँदै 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 गयो। अनि केही पनि खाँदैन है, खाजा चाउचाउहरू बनाएर दिएको, नानीहरू खाएर आफ्नो घरमा गइसक्यो कतिजना। अनि बाबु ज्वरो आयो, धेरै गाह्रो भयो। अनि राति गाडी नचल्ने कि के हो त्यस्तै थियो, गाडी चाहिँ हुन्थ्यो त्यहाँ। अनि 3-4 बजेबाट ज्वरो आएको, बाबुलाई अब हराउला भनेछ, दुईजनाले प्रार्थना गरेछ, वरपर सबैजना हुनुहुन्छ है, हाम्रो पक्षको हाम्रो मान्छे छैन जस्तो सुन्नै लाग्दो रहेछ है गाउँ एरियामा।
हजुर
अनि हामी दुईजनाले प्रार्थना गऱ्यौँ। मैले सक्दो गरेँ, मैले लगाएको लुङ्गी खोलेर ओढाइदिन्छु, यसो गर्छु उसो गर्छु, प्रार्थना गर्छु है। कतिपल्ट एक्लो एक्लो महसुस भयो। खाना पकायौँ, खाना छोपेकै छ, न आमाले खाने न बाउले खाने, सानो बाबु चाहिँ पेटमा थियो है। अनि गाह्रो भयो, 12, अब त 11 बज्यो, 11:30 बज्यो, 12 बज्यो, अब त छोड्ला नि भन्यो। झन् झन् बाबुलाई ज्वरो आउने, आयो आयो भन्छ, सबै ढोका बन्द छ, केही पनि आएको छैन, तर उसले आयो भन्छ, आयो आयो भन्छ, अब त छोड्ला नि भन्यो।
ए बाबुले बाबुले हजुर
अनि झन् 12, 12:30, 1 बज्ने बेला त बाबुले त खुट्टा तन्काएर मुखबाट गाज निकाल्यो कि है। यता माथि पनि मलाई माग्ने भेना पर्ने, मेरो श्रीमानको भेना पर्ने हुनुहुँदो रहेछ। अनि मलाई माग्ने एकजना चाहिँ गाउँतिरकै दिदी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ दुईजना मिलेर हामीलाई कुरा मिलाइदिनु भएको। अनि तर हामीले कसलाई भन्ने के है, हामी फुक्न लैजाँदैनौँ, अनि के गर्ने भनेको छौँ। हामी दुईजना प्रार्थना गरेका छौँ, खानु पनि छैन, केही छैन। तर त्यतिखेर चाहिँ बाबु छैन जस्तै भयो कि है।
हजुर
अनि दुईवटा खुट्टा तन्काएर मुखबाट गाज निकाल्यो। हामी दुईजना च्याठिएको चाहिँ सबैजना गाउँमा आवाज पुगेछ। अनि ढोका ढकढकाउन आयो है, के भएको तिमीहरू भित्रै बस्ने बिरामी हुँदाखेरि पनि भनेर चाहिँ उहाँहरूले ढोका ढकढकाउनु भयो। अनि ढोका खोलेर अनि माथि लामा बाकोमा लैजाने फुक्नलाई, तिमीहरूले नफुके पनि हामी लैजान्छौँ भनेर भन्नुभयो।
हजुर
हामी फुक्न नलैजाने, बरु हामी पोखरा लैजान्छौँ। दमौलीमा नि थियो साथीहरू, कतिपल्ट हामी घुलमेल नभएको भएर कहाँनिर चर्च छ भन्ने मेसै पाइएन कि। अनि त्यसै कारण हामी पोखरै आयौँ। अनि माओवादीले गर्दाखेरि गाडीहरू नाइटमा चल्न नदिने या यस्तै कस्तो थियो।
पोखरा किन ल्याउनु भएको? हस्पिटल ल्याउनु भएको कि चर्चमा ल्याउनु भएको?
अनि एकजना साथी नजिकको थियो कन्ट्याक्टमा, इन्डियाकै पास्टर हुनुहुन्थ्यो कि क्या हो है, नागाल्यान्डको त्यस्तै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि हामी त्यहाँबाट हिँड्दाखेरि हामी गाडीमा कति 3-4 हजार खर्च भाडा कबुल गरेर अनि दमौलीमा चौकीमा फोन गर्ने, दमौलीबाट खैरेनी फोन गर्ने, दुलेगौँडा चौकीमा फोन गर्ने गरेर नाइट गाडी चलेको थिएन।
हजुर हजुर
अनि त्यसरी हामी आयौँ। अनि हामी यो गण्डकी हस्पिटलको आसपासतिर आयौँ, 4 बजीतिर आएको। अनि त्यहाँ आइपुगेपछि चिसो मौसम थियो। अनि त्यहाँ आएर हाम्रो साथी हो, हाम्रो मान्छे हो भनेर आएको। उहाँले ढोका खोल्नु भएन, आधी घन्टा 1 घन्टा जति गाडीले कुर्यो हामीलाई।
ए
त्यस्तो जाडोमा बच्चालाई हामीले लिएर बस्यौँ। अनि ढोका खोल्नु भएन। अब माओवादीको जगजगी छ है, सबैलाई डर छ।
अन्त हो हो
हामीले आवाज गऱ्यौँ कतिपल्ट, हामीसँग फोन थियो या थिएन त्यतिखेर थाहा नै भएन है। अनि बोलायौँ, उहाँहरूले ढोका खोल्नु भएन। अनि त्यहीँ बस्यौँ हामी। अनि हामी जान्छौँ, अब हजुरहरू यहीँ बस्नु, अब अहिले नखोले पनि अलि उज्यालो हुन्छ अनि ढोका खोल्नुहुन्छ भनेर भन्नुभयो। बाबुलाई हामीले प्रार्थना गर्दै, ड्राइभर र खलासी थियो, अनि हामी श्रीमान श्रीमती बाबुलाई लिएर आयौँ।
हजुर
अनि लिएर आएर बाबुलाई चाहिँ प्रार्थना गरिदिनु भयो साथीहरूले। अनि गण्डकी हस्पिटलमा लगेर चाहिँ 135 रुपियाँको दबाई खुवाएको हो कि त्यतिखेर है।
हजुर
अनि गाउँको मान्छेहरूले चाहिँ फुक्नु पर्ने हो, नफुकेर पोखरा लिएर गयो, अब बच्चा चाहिँ जीवित ल्याउँदैन भनेर भन्नुभयो। त्यस्तो भन्नुभएको थियो, तर हामी फुक्दैनौँ, हामी बरु हस्पिटल लैजान्छौँ भनेर गाडी खोजिदिनु, बरु गाडीहरू बास बसेको छ, गाडी मिलाइदिनु, हामी जान्छौँ भनेर 3-4 हजार गरेर त्यसरी लिएर आएर प्रार्थना गऱ्यौँ। अनि उज्यालो भएपछि गण्डकी हस्पिटलमा लगेर 135 रुपियाँको दबाई खुवाएर अनि हामी फेरि फर्केर गयौँ।
हजुर हजुर।
अनि के सुसमाचार भयो गाउँमा भने अब क्रिस्चियन हुनु हुँदैन, फुक्न हुँदैन, अनि हस्पिटल चाहिँ पोखरै पुऱ्याउनुपर्छ भनेर हामीलाई फेरि त्यहाँ गाह्रो भयो है।
उल्टो न्युज भयो है।
उल्टो न्युज गयो है, क्रिस्चियनहरूले यस्तो गर्छन् भन्ने भयो।
हजुर हजुर हजुर।
अनि गाह्रो भयो। अनि बाबुको चाहिँ राम्रो पढाइ थियो पोखरामा, अनि हामी त्यहाँ गएर एक वर्ष सेवकाई गर्दै गर्दा गाह्रो नि भयो। हस्पिटल नजिक नहुने, हामीलाई साथ दिने मान्छे नहुने, धेरै घृणाहरू हुने, आफ्नो क्रिस्चियन साथीहरू नभएको भएर।
अहिले त हजुरहरूलाई घृणा छैन होला नि, छ त अहिले?
छैन। अहिले गाउँमा हामी एक वर्ष दुःख गरेको भएर अहिले धेरै नेवार परिवारबाट बत्तिसमा लिएकाहरू प्रभुमा खडा भएकाहरू छन् है।
हजुर। ओ आमेन आमेन। हजुर
अनि त्यही भएर हामीले धेरै दुःख गऱ्यौँ गाउँमा पनि है।
हजुर। त्यसको फल हजुरले अहिले पाइराख्नु भएको छ होइन?
अहिले राम्रो छ। कतिपल्ट हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ, हजुरले राम्रो गर्नुभएको छ, अनि हामीले पनि हजुरद्वारा परमेश्वर पायौँ भनेर भन्नुहुन्छ।
हजुर। हजुर। अहिले हजुरको जीवन देख्दाखेरि सबैजना अचम्म पर्नुहुन्छ होला होइन?
राम्रो छ।
सङ्घर्ष थियो, तर सङ्घर्ष पछिको जीवन चाहिँ परमेश्वरले सबै नै होइन, त्यो परमेश्वरकै योजना थियो होइन?
अनि गाउँमा बस्यौँ, सुसमाचार सुनायौँ। अनि सानो बाबु गाउँमै जन्मियो। अनि फेरि 6-7 महिनाको हुँदाखेरि फेरि पोखरा आयौँ हामी।
हजुर हजुर
पोखरा परमेश्वरको योजना
हजुर हजुर। अहिले पोखराको लेखनाथ बुढी बजारमा चाहिँ हजुरहरूको मण्डली छ।
आज अहिले लेखनाथ 26 नम्बर वडा
हजुर। ए हो त नि है, एकदम राम्रो छ अहिले सेवकाई, हजुरको फ्यामिली नै मिलेर गरिराख्नु भएको छ।
अहिले राम्रो छ।
अनि हजुर दिदीबहिनीहरूमा आबद्ध हुनुहुन्छ, दिदीबहिनीहरूमा चाहिँ सक्रिय हुनुहुन्छ। पास्टर सुखबहादुर श्रेष्ठ दाजुभाइहरूकोमा, पास्टर्सहरूकोमा चाहिँ उहाँ सक्रिय हुनुहुन्छ होइन?
हजुर,
राम्रो छ अहिले सङ्गति हजुरको सेवकाईहरू। अनि गुरुआमा हुन्छ, धेरै धन्यवाद।
राम्रो छ।
अनि एकदम खुसी लाग्यो हजुरलाई यो कुराकानी गर्न पाउँदाखेरि। हजुरको धेरै कुराहरू मैले लगायत सम्पूर्ण दर्शकहरूले सुन्न पाउनुभयो।
हजुर, हुन्छ,
अब अन्तिम अन्तिमतिर जाउँ है गुरुआमा, हजुरको केही त छ भन्नुलाई, केही बाँकी छ?
ठिकै छ। सबै कुरा हजुरले सोधिसक्नु भएको छ, मैले भनेर नि भ्याएँ है कतिपल्ट।
हजुर हजुर।
अब यस्तै छ, गाह्रो अप्ठ्यारो। अहिले सबै कुराहरू ठिक भएको छ, असल छोराहरू दिनुभएको छ। अब असल बुहारीहरू भित्राउने योजना छ अब छिट्टै।
छिट्टै। गुरुआमा हजुरलाई हेर्ने अनि धेरै दर्शकहरू हुनुहुन्छ होइन, दिदीबहिनीले हेर्नुहुन्छ, दाजुभाइले हेर्नुहुन्छ, उहाँलाई हजुरले केही भन्न चाहनुहुन्छ कि?
हामी चाहिँ परमेश्वरमा खडा हुने व्यक्तिहरू दुःख कष्ट समस्या रोगी बिरामी धेरै कुराहरू हुन्छ है। मलाई पनि नभएको होइन, धेरै कुराहरू भयो, तर हामी चाहिँ प्रभुलाई चाहिँ छोड्न हुँदैन है।
हजुर।
प्रभु चाहिँ हिजो आज सधैँभरि एक समानको हुनुहुन्छ, कहिले पनि फेर्नुहुन्न भनेर हामी बाइबलमा पढ्छौँ नि त होइन।
आमेन। हजुर।
त्यसै कारण हामी परमेश्वरलाई छोड्न हुँदैन। त्यसै कारण मलाई पनि दुःख आयो, गाह्रो आयो, छोराछोरी हुर्काउँदै गर्दा गाह्रो भयो, बिरामीले सतायो होइन, तर प्रभुमा चाहिँ हामी खडा हुनुपर्छ, प्रार्थनामा हुनुपर्छ।
हजुर हजुर। हजुरहरूले परमेश्वरलाई छोड्नु भएन जस्तै अवस्थामा होइन, दिल्ली पुग्दा नि छोड्नु भएन, नेपाल आउँदा नि छोड्नु भएन, त्यसकारण परमेश्वरले पनि हजुरहरूलाई छोड्नु भएन।
छोड्नु भएन।
आज तपाईँहरू परमेश्वरसँगै हुनुहुन्छ होइन र? धन्यवाद, यो मेरो उपहारमा आएर हजुरले आफ्नो सम्पूर्ण कुराहरू, गवाईहरू भनिदिनु भयो। हामी यस समय बिदा चाहन्छौँ। हुन्छ गुरुआमा, हजुरलाई धन्यवाद दिँदै फेरि पनि जय मसीह।
जय मसीह।